जीवन एउटा यात्रा हो, तपाई चाहनुहोस् या नचाहनुहोस्, बाँचुन्जेल यात्रा सबैले गर्नै पर्छ। तर यात्रा हामी आफैमा निर्भर गर्छ कि कुन प्रकारको यात्रा गर्ने हो त। हामी पर्यौँ प्रकृति प्रेमी, त्यसैले जीवनको यात्रामा कहिलेकाहीँ हामी हिमाली भेगमा यात्रा गर्ने गर्छौँ। यसपालिको पदयात्रामा हामीले सिक्किम अनि नेपालमा रहेका पवित्र पोखरीहरूको भ्रमण गर्यौँ। त्यसमध्ये छिमेकी राष्ट्र नेपालको ताप्लेजुङ जिल्लामा पर्ने समुद्री सतहदेखि 4340 मिटरमा अवस्थित तिम्बुङ पोखरी मुख्य स्थान रहेको छ। यसरी सिक्किममा अवस्थित नीर पोखरी सम्मको 7 दिनको पदयात्रा गरेर धेरै तिता मिठा अनुभवहरू सँगालेर हामी आफ्नो आफ्नो वासस्थानमा सकुशल फर्केर आउनमा सक्षम भयौँ। र अन्तमा यस भिडियो श्रृङ्खलाको माध्यमबाट हजुरहरूलाई पनि जानी नजानी कृत्रिम भ्रमण गराउन गइरहेका छौँ।
Good morning from उत्तरे र नयाँ भिडियोमा फेरि तपाईँलाई स्वागत गर्दछु। र यसपालि भने चाहिँ हामी राउन्ड ट्र्याक गरिरहेको छौँ र फुल राउन्ड ट्र्याक चाहिँ होइन, यो हाफ राउन्ड ट्र्याक हो। हाम्रो यो केएनपी रेन्जमै पर्छ र सिङ्गालिला रेन्जलाई पनि हामी टच गर्दैछौँ। र हाम्रो टिम यहाँनिर हामी उत्तरेमा आइसकेको छौँ, किनभने बिहान अलिकति हामी छिटो उठ्नु पऱ्यो, त्यसले गर्दाखेरि मैले बिहानको भिडियोहरू केही गर्नु सकिनँ। र हामीलाई ड्रप गर्नको लागि हाम्रो राजीव सर आउनु भएको छ है, हाम्रो त्यहाँदेखि उगेन सर आउनु भएको छ। चिया जे छ त्यही खाइदिन्छु। ल अहिले भने चाहिँ हामी उत्तरेमा छौँ र उत्तरेबाट चाहिँ अब हाम्रो यात्रा एकछिनबाट सुरु हुनेछ। Stay tune. हाम्रो ड्राइभर आजको मिस्टर राजीव।
चिया पनि दिँदैन तर ड्राइभरलाई साह्रै हेप्दो रहेछ हौ।
यो भ्यू चाहिँ उत्तरेको है। यहाँ अगाडि चाहिँ हाम्रो क्रिस्टा इनोभाहरू बसिरहेछ, परकै चारखुट्टे। हाम्रो ट्र्याक चाहिँ अहिले उत्तरेबाट यहाँ सुरु भइसकेको छ है। र हामी चाहिँ अलिकति लेट किन भयो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर याकमेनहरू है, कुकको टिमहरू जति पनि अब उनीहरूको स्टाफ, सपोर्टिङ स्टाफहरू हुन्छ, उहाँहरू सबैजना आइपुग्नु भएको थिएन र अलिकति हामीलाई टाइम लाग्यो। र यहाँ चाहिँ अहिले चाहिँ पुरा एकदमै घमाइलो भइरहेछ है। तपाईँ आकाश देख्न सक्नुहुन्छ, एकदमै निलो छ है। आकाश त निलै हुन्छ नि फेरि है, म कस्तो कस्तो बोल्छु है। अन्त भन्नुको मतलब चाहिँ खुल्ला छ भन्नु खोजेको। र हामीसँग चाहिँ यसपालि चाहिँ दुईजना टिम जोड्नु भएको छ। हाम्रो एकदमै सिनियर मोस्ट हाम्रो एचआर दाजु हुनुहुन्छ उहाँ, दाजु सर, आजदेखि सर सक्यो दाजुमा कन्भर्ट भयो अहिले फेरि हो। ट्रेकिङ गएपछि एकछिनबाट बाती बाती ब्र भन्छ भन्नुभयो। यता हाम्रो मिङबलो पनि, यता हाम्रो साथी नै हो है। र बेसी बोल्यो भने अलिकति अब तपाईँहरूलाई पनि भिडियो हेर्नु अल्छी लाग्दो होला होइन, होइन संसार कमेडी पनि गर्दैछ बेला बेला हो। यसपालि चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ दिनले चाहिँ यति साह्रो दामी साथ दिइरहेको छ। डे वानदेखि हाम्रो जुनै ट्र्याकमा पनि हामीलाई दिनले चाहिँ जहिले पनि साथ दिन्छ। योभन्दा अगाडि तपाईँले यादै छ है, त्यो मोन्ता कि फोन्ता भन्ने के पो थियो साइक्लोन, त्यसले गर्दा एकदमै टेम्परेचर बिगारेको थियो होइन। टिचर मान्छेले यसरी बोल्यो भने तपाईँले प्लिज यस्तो भन्दा राम्रो कमेन्ट नदिनु होला, अलिकति मैले यसलाई फनी बनाउनु खोजेको मात्रै हो। र ओके सो सरी है, यहाँ मनी रहेछ है। मनीमा चाहिँ हामीले यताबाट घुम्नु जानुपर्ने हुन्छ, तर यो उल्टा लगाएको छ यो है। हुन्छ त भिडियो हेर्दै गर्नु होला, हामी एकदमै राम्रोसँगले तपाईँलाई भिडियो देखाउनेछौँ, तर भिडियो चाहिँ अवश्य लामो नै हुनेवाला छ। उहाँ आफ्नै भिडियोमा बिजी छ फेरि हो।
हजुरहरूलाई सबैलाई।
यो मनी चाहिँ हामीले अब निस्किनु अगाडि किन घुमाउँछौँ यहाँ भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ अब जहीँ तहीँ पनि तपाईँको यो अब बुद्धिस्ट एउटा बिलिफ अनुसार चाहिँ हामी हिँड्दाखेरि है, अब कुनै पनि शुभ कार्य गर्दाखेरि चाहिँ यसरी मनी घुमाएर हिँड्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने एउटा है हामीलाई विश्वास छ र त्यही कारण चाहिँ हामीले यसरी घुमाएर हिँड्छौँ। र आजको डे वानको है यात्रा हाम्रो हिँडिसकेको छौँ हामी र हामी पुग्नुपर्ने छ तपाईँको यो आज जुन चाहिँ लास्ट जुन चाहिँ यो पोलको पछाडि जुन चाहिँ देख्नुहुँदैछ नि डाँडा बिचमा यो जुन चाहिँ पोल छ नि यसको पछाडिको चिया भन्ज्याङ, त्योबाट चाहिँ हामी क्रस गरेर जानेछौँ।
भर्खर चिया भन्ज्याङ ट्रेल रन भयो उसको 10 किलोमिटर्स है। Boys boys. र अहिले चाहिँ हामीले आधाभन्दा अलिकति बेसी भनौँ न जग्गा बाटो हामीले क्रस गरिसकेका छौँ। र अहिले चाहिँ हामी चित्रे भन्ने जग्गामा पुगेको छौँ। र चित्रेदेखि उकालो चाहिँ अलिकति हामीलाई साह्रो पर्ने जग्गा छ र चित्रेमा पुगेर हामी हल्ट गर्छौँ। हामी हल्ट एउटा गरेको छैन, हामी गएको गएको छौँ र चित्रेमा भेट्नेछ फेरि। र हाम्रो यात्रा जारी नै छ। हामी यो जग्गामा चित्रे भन्ने जग्गामा बसेको थियौँ है। अनि त्यहाँभित्र चाहिँ अलिकति भिडियो गर्न निषेध गरिएको छ। र निकै बेर रेस्ट गरेँ मजाले नै। अन्त त्यहाँदेखि रेस्ट गरेर हामीहरू प्याक लन्चहरू भयो। प्याक लन्चहरू गरेर चाहिँ अब हामी उकालो लागिरहेछौँ। अब लगभग हामी 1.5 घन्टा समथिङमा चाहिँ चिवा भन्ज्याङ पुग्नेछौँ। र आजको हाम्रो जुन चाहिँ बेस क्याम्प छ चिवा भन्ज्याङ हुनेछ। र अहिले तपाईँको यस्तो भ्यू केही पनि छैन है, तपाईँहरूलाई भ्यू देखाउँ भन्दा पनि खालि यस्तो ट्रेकिङ मात्रै छ अब जङ्गलको बिचमा होइन। अन्त त्यस्तो खास देखाउनु पर्ने कुराहरू त्यस्तो केही पनि छैन। चिवा भन्ज्याङ पुगेपछि चाहिँ मजा मजाको देख्ने कुराहरू देखाउँछु र हेर्दै गर्नु होला, भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला। ओ छु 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 छु। र अहिले भने चाहिँ हामी चिवा भन्ज्याङ आइसकेको छौँ है। चिवा भन्ज्याङमा आइपुगेर यहाँ हाम्रो सबै फर्मालिटिसहरू भइसकेको छ। र मेरो फोनको क्वालिटी त्यस्तो राम्रो छैन है फ्रन्टको चाहिँ। र यहाँ साथीहरू डाँडामा बस्छन्, यहाँनिर कोही फोन गर्ने फोन गर्दैछ, कोही गफ गर्ने गफ गर्दैछ। हामीले चाहिँ यहाँनिर एन्ट्री गरिसकेको छौँ है। त्यहाँ एन्ट्री गरिसकेर अब हाम्रो यहाँनिर आइपुगेपछि चाहिँ के हुन्छ भन्दाखेरि टेन्ट पिचहरू हुन्छ, त्यहाँदेखि चाहिँ हामी टेन्टमा बस्नेछौँ। र आज चाहिँ भने चाहिँ हामी एकछिन हाम्रोमा टाइम छ र यताउता हामी एक्सप्लोर गरौँ भनेर सोचेको, तर अलिकति मौसमले चाहिँ साथ दिएन। मिङमा सर, चिया भन्ज्याङको मौसम कस्तो लागिरहेछ तपाईँलाई?
मौसम त एकदम साह्रैभन्दा साह्रै गरम हो।
गरम भइरहेछ?
त्यही भएर यो ज्याकेट लगाएको।
एलाज बुढो
दामी हात्तिरहेछ जिउ। मलाई चाहिँ हिँडौँ हिँडौँ लागिरहेछ कि, तर आज यहीँ होल्ड गर्नुपर्ने थियो नि त, त्यस्तो रहेछ नि त कुरा चाहिँ।
थाकिरहेछ है? अँ ए हलो है। अँ
ग्लोभ्स दिनु नि मेरो।
बुढो, ए फोन छोड्ने मान्छे त फोन बोकेर आएछ त।
लाउनु नि
मजा छ आज बोकेको फोन
किन
ए हो, त्यो मेरो चाहिँ प्यार क्यार नै भनिदिइहाल्ने एकपल्ट।
कता सोल्टिनीलाई भनेको कि मानेन हो, मानेन नि, भनेको नि।
अँ सोल्टिनी मानेन है। तर मलाई यहाँनिर चाहिँ मैले किन भिडियो गर्नु भन्दा सबैभन्दा पहिला चाहिँ यहाँनिर एउटा महिला देखेँ मैले चाहिँ कि जति पनि यहाँ ट्र्याकर्सहरू आउनुहुन्छ है, ए प्लिज यसरी म्यासेज चाहिँ नगरिदिनुहोस्, यो चाहिँ एकदमै नराम्रो म्यासेज जान्छ होइन। अन्त किनभने मैला हुन्छै हुन्छ र हामी सबैले आएपछि आफ्नो मैला आफै म्यानेज गऱ्यो भने त्यो प्रब्लमै हुँदैन, सल्भ भइहाल्छ है।
चारैपट्टि आइदिनु भयो। हो, यहाँ हेर्नु नि, योपालि चाहिँ फेमसै हुनु भयो।
र हाम्रो यो टिन अब टेन्ट पिच गर्ने जग्गा यहाँनिर भन्दैछ भर्खर। अहिले टाइम निकै भइसकेको छ, मतलब
तपाईँ पनि भ्लग गरेको जस्तो गर्नु फनी थिएन।
लु लु कस्तो अरे?
योपालि चाहिँ फेमसै हुने भयो। यता रे भ्लगर, उता रे भ्लगर, यता रे भ्लगर, यहाँ हेर्नु नि हो, यता पनि भ्लगर, यता पनि भ्लगर, यता पनि भ्लगर, ऊ पारि पनि भ्लगर, फेमस हुने भयो योपालि, फेमस भाइरल हुने भयो सर।
ऊ सबैजना भाइरल हुने भयो यसपालि भनेपछि। त्यसो भने नि तपाईँहरूले गरेको ब्लगको भिडियो डिलिट गरिदिनुहोस् ल।
भिडियो चाहिँ आउनुपर्छ है, सोल्टीबाट त भिडियो गरिराखेर त लाउँदैन लडिहाल्नुपर्छ।
मेरो त्यति बेला उयो भएको थियो नि त, मेरो क्र्यास भएको थियो नि त भिडियो है।
उहाँ पनि भ्लगर मिस्टर सञ्जय राई।
उहाँ पनि ब्लगर हुनुहुन्छ, mister Hemraj Gurung. Good morning from Chiwa Bhanjyang. र मर्निङको भ्यू अति नै राम्रो छ है। तपाईँलाई मैले सनराइज देखाइहालेँ। र अहिले भने चाहिँ हामी यहाँदेखि चिवा भन्ज्याङको जुन चाहिँ पोस्ट छ है, मतलब जुन चाहिँ सिमानाको पोस्ट छ, त्यो पोस्टदेखि चाहिँ हामी अलिकति अगाडि गएर नेपालको जग्गाहरू पनि तपाईँहरूलाई अलिकति देखाउनेछौँ। र
यहाँ चाहिँ यो जग्गा चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई प्रायःले याद भएकै कुरा हो, हाम्रो छिमेकी राष्ट्र नेपाल र हाम्रो भारतको यो सीमा पर्छ। र आशा छ तपाईँलाई मेरो भिडियो मन पर्दै होला है। र
मैले पिसीको पनि ब्यागमा हालिराखेँ।
हाम्रो सबैजना यहाँनिर साथीहरू एकदमै एक्साइटेड छ है। र आजको हाम्रो ट्र्याक चाहिँ हामी डुवर्ससम्म जानेछौँ। डुवर्स भन्ने एउटा जग्गा रहेछ, एक्ज्याक्ट जग्गा मलाई पनि याद भएन कति हो भनेर। हामीलाई लगभग 4 घन्टाको ट्र्याक हुन्छ भन्छ। र यहाँसम्म चाहिँ तपाईँको इन्टरनेटहरू पनि अलिअलि राम्रै छ र जस्तै अब कलिङहरू गर्नु पऱ्यो भने पनि राम्रो नै छ। र जियो र एयरटेलको यहाँनिर नेटवर्क छ र अरू चाहिँ साह्रै छ जस्तो मलाई लागेन, किनभने हाम्रोमा त्यो सिमै छैन अरू चाहिँ। र
बोल्दै बनाउनु
हाम्रो ट्र्याकर सरहरू हुनुहुन्छ उहाँहरू,
सब भ्लगमा आउनु पऱ्यो, सेयर गरिदिनु है फेरि।
यस्तो दामी देखिरहेको छ कि, दामी दामी। क्लिक त हुन्छ हुन्छ, नसुताउनु तपाईँ।
गुन्डास देख्यो
के राम्रो बोलेको टिचर भएर गुन्डा जस्तो,
हिरो त अब रोल पाउँदैन त, खालि भिलियनको मात्रै।
दामी दामी। हँ, हिरो त हुने थोप्ला पनि हुनु पऱ्यो नि।
त्यही भएर त।
चिवा भन्ज्याङ नेपाल साइडबाट तपाईँले देख्नुहुँदैछ यहाँनिर है। एक्ज्याक्ट जग्गाहरू चाहिँ हामीलाई याद भएन, जसलाई पनि याद छ नेपालको साथीहरू तपाईँलाई याद छ भने प्लिज कमेन्ट गरिदिनु होला। अति नै मनोहर दृश्य यहाँबाट देखिरहेछौँ हामीले। यहाँ तपाईँको चिवा भन्ज्याङको नेपाल साइडको चेकपोस्ट छ है। त्यहाँदेखि यहाँबाट मैले भिडियो लिइरहेको छु। र हाम्रो यहाँनिर एकदमै ब्रेकफास्ट यहाँ सुरु भइसकेको छ। केटा बिमार चाहिँ फर्स्ट को हो सर?
सिनियर।
यता सिनियरलाई फर्स्ट खानु अरे, सिनियर बिमार भयो भने फर्स्ट सिनियरै बिमार हुन्छ अरे भन्छ फेरि हो। सेकेन्ड सिनियरलाई बिमार बनाइहाल्नु त लु।
सिनियरलाई नै मार्नु खोज्दैछ।
त्यही त, यहाँ मेरो पनि आइसकेको छ। ब्रेकफास्ट चाहिँ कतिलो छ, आलुदम माम दाल। सर हेल्दी लाग्यो ब्रेकफास्ट?
यस, एकदम हेल्दी।
यस्तै खाएर हिँड्नुपर्ने है।
नेपाली खुवाइछ यो।
यो हो नेपाली, यो केटाहरू भाते हो नि त हामी अन्त। यो चाहिँ केटाहरूले हिजोदेखि खोजिरहेको थियो, खास खाइँदैन डल्लै छ भने चाहिँ यो चाहिँ यो नि खानुपर्ने चाहिँ। पोल्छ कि कुराहरू फेरि टलेपछि खाएर। र अब भने चाहिँ हाम्रो डे टूको ट्र्याक यहाँ सुरु हुन गइरहेको छ र हामी सबैजना आफ्नो आफ्नो रुक्साक यहाँनिर एकदम प्याक्ड भइसकेको छ है। हामी यहाँनिर लङम्यानको चाहिँ के लेखेको छ पछाडि चाहिँ के हो सेक्रेटेरस यस्तो अग्लो छ यो मान्छे चाहिँ, मैले यसो उकालो गर्नुपर्छ जिउ है। यहाँ छङ्लुपुन सर, कस्तो लाग्दैछ आजको?
आजको
एक्साइटमेन्ट छ आजको लागि?
एक्साइटमेन्ट छ। आज निकै उकालो हिँड्नुपर्ने भन्नुहुँदै थियो हो,
उकालो पनि छ आज,
हिँडिन्छ।
हिँडिन्छ है। तपाईँ त कहाँ हिँड्छ, तपाईँ त कुद्छ नि हो अन्त।
हामीलाई चाहिँ अगाडि नलगाउनुहोस् है झुक्केर।
ल त्यो त दुई भाइलाई, यो दुईजनालाई त हुँदैन है। यो केटाहरू चाहिँ खासमा चाहिँ यो माउन्टेन ट्रेल रनको लागि जन्मेकोहरू हो कि, ट्रेकिङको लागि चाहिँ मलाई ठिक लागेको छैन है। म रिजेक्ट गरिदिन्छु होला कुन दिन चाहिँ। तँ मेरो चाहिँ प्यार गरेको नै हिरो यता फेरि हो, आम्मामा बिचरा
नहीं करेगा। त्यो कसको?
माया लाग्दैछ यो मान्छे बिचरा। यो टारको नाम चाहिँ एक्ज्याक्ट मलाई याद भएन, निकै ठुलो रहेछ। सायद पहिलातिर यहाँनिर गाईगोठहरू चौरीगोठहरू राख्ने जग्गा हुनुपर्छ। र अहिले चाहिँ क्याटल रियरिङ चाहिँ सिक्किममा चाहिँ ब्यान्ड हो है। कुनै समय सायद यहाँनिर चौरीगोठहरू हुनुपर्थ्यो, गाईगोठहरू। जग्गा अति नै रमाइलो छ, राम्रो पनि छ, मनोहर पनि छ है। एक प्रकारले मजा पनि आइरहेछ। हामी अलिक पछाडि छौँ किनभने हामी भिडियो खिच्दै हिँडिरहेछौँ। साथीहरू चाहिँ एकदमै run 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 run. यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, त्यो परको डाँडा हेर्नुहोस्, टुप्पा, त्यो चुचुरामा जान पाए कति राम्रो हुन्थ्यो होला। तर हाम्रो चाहिँ बाटो पऱ्यो यता है, त्यो जग्गा रहेछ उता। सायदै माले भन्ने जग्गा सायदै यही हुनुपर्छ, किन भन्दाखेरि यहाँ हिजो टेन्ट पिच गर्ने कुरा थियो हाम्रो, तर के भयो भन्दाखेरि यहाँ चाहिँ पानीको अलिकति समस्या हुनुले गर्दाखेरि चाहिँ यहाँ टेन्ट पिचिङ हुन सकेन। असाध्यै राम्रो जग्गा लाग्यो मलाई, ठुलो फराकिलो मैदान जस्तो है यहाँनिर। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ याकहरू है, एकदमै बेसी छैन रहेछ, कतिवटा 1 2 3 4 5 6वटा याक छ। र म चाहिँ अलिक ढिलै हुन्छु किनभने अब भिडियो खिच्दै हिँड्नु मलाई इच्छा लाग्छ र भिडियो खिच्दै खिच्दै जाँदाखेरि अलिकति ढिलो चाहिँ भइहाल्छ। तर पनि मैले भिडियो चाहिँ तपाईँलाई देखाउनुको लागि चाहिँ यहाँनिर सास भर्दै भए पनि लिइरहेछु र भिडियोलाई मन पर्दैछ भने अन्तिमसम्म हेर्नु होला। यो त अब सुरुवात मात्रै हो है, यहाँदेखि पनि अझै नै कति रमाइलो रमाइलो जग्गाहरू आउनेछ। अब हाम्रो भोलि पर्सिको चाहिँ एकदमै राम्रो हुन्छ। डे थ्रीको चाहिँ हामी डे टूमा चाहिँ अब साह्रै बेसी कभर हुँदैन, जति सक्दो हामी राम्रो राम्रो जग्गाहरू चाहिँ म तपाईँलाई देखाउँदै लानेछु। जुनसुकै जग्गा देखाउँदिनँ किनभने भिडियो बोरिङ हुनसक्छ र भिडियोलाई हेर्दै गर्नुहोला। यस्तै हिउँदको समयमा पनि फुल हेर्नुहोस् त, कति मजाले फुलेको वाइल्ड फ्लावर। र यहाँ भर्खरै यहाँनिर मेजर टप आइपुग्न आँटेको छौँ है। यहाँनिर एकदमै सिधा लगाइएको छ, यहाँ तपाईँको ओम श्री राम लेखेको छ। अन्त यो कति हो साल चाहिँ 23, अलिक मेटिएको छ, 2000 कति समथिङ छ है। कतिवटा ढुङ्गा लगाएको छ यहाँनिर। यस्तो देउरालीहरूमा चाहिँ अब यो स्थापना गरिसकेपछि चाहिँ होइन, यहाँनिर चाहिँ जति पनि हामीले आफ्नो होइन मनोकामनाहरू राख्यो, एउटा फुल पाती है ढुङ्गा जे पनि हामीले राख्यो, मनबाट सोचेर राख्यो भने चाहिँ मनोकामना पूर्ण हुन्छ भन्ने है भन्ने एकदमै एउटा विश्वास छ होइन।
अहिले पनि हामी
त्यसले गर्दाखेरि अहिलेको घडीमा चाहिँ म सारा संसारको होइन उन्नति प्रगति शान्तिको कामना गर्दै यो फुल र यो सानो ढुङ्गा चढाउँदैछु। र अहिलेको घडीमा चाहिँ म यहाँबाट चाहिँ म विशेष गरेर मेरी मायालाई एकदमै सम्झिरहेको छु है, मेरो परिवारलाई सम्झिरहेको छु र मेरो मायालुको परिवारलाई पनि सम्झिरहेको छु र सबैको शान्ति होस्, कल्याण होस् है। ओम नमः शिवाय, जय श्री राम, सबको कल्याण होस्। हामी चाहिँ ट्र्याकमा अलिकति पछौटीहरू पऱ्यो भिडियो गर्दै हिँड्दाखेरि, अलिक खाना खाने बित्तिकै हिँडेर है अलिकति साह्रो पनि पर्दैछ हौ।
निकै साह्रो पर्दैछ।
मेरो हल्का साइड पेन पनि हुँदैछ। कस्तो महसुस हुँदैछ सरको ट्रेकिङ फर्स्ट टाइम म लङ ट्रेकिङ त?
लङ ट्रेकिङ त मेरो फर्स्ट टाइम हो, तर यस मजा आउँदैछ। यो जुन उकालो हिँडाइको जुन दर्दहरू छ है, पीडाहरू छ, अनि यो भारी बोकाइ छ नि, यो भारी बोकाइहरू केही पनि जस्तो लागेको छैन, किनकि जति उकालो माथि हिँड्यो त्यति नै रमाइलो जग्गाहरू है।
हजुर हजुर।
त्यसले गर्दाखेरि नयाँ नयाँ एकदम थप एनर्जीहरू पनि बुस्ट भइरहेको छ, अति नै रमाइलो भइरहेको छ।
नेचर लभरलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
हजुर,
नेचर लभरलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
म जति पनि म जस्ता हामी जस्ता नेचर लभर्सहरू हुनुहुन्छ, तपाईँहरू पनि यस्तो खालको ट्रेकिङहरू चाहिँ अवश्य गर्नुहोस् र तपाईँले खास यो नेचरको लुत्फ चाहिँ यसरी नै उठाउन सक्नुहुन्छ भन्न चाहन्छु।
धन्यवाद सर। जति हेऱ्यो उति रमाइलो लाग्ने सर है।
हो नि,
आँखालाई त्यो उयो न सेटिस्फ्याक्सन नपुग्ने क्या हो र, त्यो के भन्नु तृप्तता भन्छ नि, त्यो चाहिँ अब तृप्त चाहिँ कहिले नहुने जति हेरी हेरिरहन्छ जस्तो। आज अलिक मौसमले साथ दिएको छैन, तर पनि हेर्नुहोस् न जति मौसम साथ नदिए पनि यही एउटा यसो हेर्दा यो बन्जर पहाड जस्तो देखिएको छ, तर पनि कति रमाइलो देखिरहेको है। हामी त
मेरो मायालुको अनुहार पनि यति रमाइलो छैन हौ, साँच्चै भन्नु पऱ्यो भने चाहिँ, साँच्चै भन्नु पऱ्यो भने मेरो मायालुको अनुहार पनि यति रमाइलो चाहिँ छैन।
यो चाहिँ पक्का हो, भिडियोमा हाल्दा हुन्छ है।
साँच्चै प्रकृति जतिको रमाइलो चाहिँ अरू कुनै पनि हुँदैन रहेछ है।
त्यही त है। अब यहाँ हेर्नुहोस् आकाश हेर्नुहोस्, अब यहीँ हामी चाहिँ अब आकाशलाई छुए जस्तो छ है। तर त्यो डाँडामा पुगेपछि त्यसको माथि यस्तै डाँडा छ फेरि। आज कति हेर्नुपर्ने, भिडियो हेर्दै गर्नु होला है। हामी हँसाउँदै रेला गर्दै राम्रो राम्रो जग्गाहरू तपाईँलाई देखाउँदै लानेछौँ, हेर्दै गर्नु होला। हेर्दै हेर्दै हाम्रो साथीहरू धेरै अगाडि पुगिसकेको थियो भने एकदमै डाँडा छ है देउराली, मजाको जग्गा। एउटा हामी आइपुगिसकेको छौँ। यो जग्गालाई के भन्छ भाइ?
मेजर अरे।
मेजर डाँडा। ए ओके, अहिले हामी मेजर डाँडा पुगिसकेको छौँ। हाम्रो ट्रेकिङदेखि क्यान्सल गरेर माउन्टेन ट्रेल रनिङको लागि चाहिँ उहाँ एकदमै अब भइसकेको। तपाईँ ट्रेकिङ नगर्नु ल अबदेखि, तपाईँ अब ट्रेल मात्रै कुद्नु मात्रै तपाईँ ल। ए बाउला भयो के को सधैँ सधैँ
मेजर भन्ने डाँडा हामी चाहिँ सबैभन्दा पछि पछाडि दुईजना है।
बाउला जस्तो मान्छे हेर्नुहोस् केटाहरू।
र किन पछि भयो भन्दाखेरि चाहिँ अलिकति हामी भिडियो गर्नु गर्दाखेरि त्यस्तो भयो है।
बेला बेला नुम भन न
र साथीहरू अगाडि अघि आएर यो घाम, यो डाँडाको घाम अगाडिबाट तापिरहेको भाइ चाहिँ पछाडिबाट तापिरहनु भएको तपाईँ देख्नुहुँदैछ है।
यहाँबाट टक्कै। हामी कुन बाटो हिँड्नुपर्ने हो? यो बाटो तल झर्छौँ, फेरि उकालो चढ्छौँ हामी।
यो मेजर डाँडामा
यात्रा लगातार छ हाम्रो। अहिले चाहिँ अलिक तिर्सो बाटो आएको छ र पनि हामी हिँड्दैछौँ।
खै ए हो रहेछ नि ठुलो
ए त्यो हो,
मजा मजाको जग्गा छ है।
कर्मटर चाहिँ त यता पनि भनेछ त्यहाँदेखि त आमामा सानो हिँड्नै हुन्थेन रहेछ नि हामी।
यहाँदेखि नेदाम माथि
त्यो माथि डाँडामै पर्छ नि त।
हजुर ऊ त इन्टेकदेखि हिँड्ने हुन्छ नि।
हाम्रो साथीहरू चाहिँ निकै तल गइसकेको छ। तल पुगेर त्यहाँदेखि चाहिँ हामी टक्कै उकालो चढ्नेछौँ। उकालो हेर्नुहोस् कस्तो छ, अब नाक ठोकिन्छ होला, झन् हामी डल्लो मान्छे त घुँडा ठोकिन्छ होला। अहिले पनि चाहिँ हामी बल्ल बल्ल लन्च गर्ने जग्गामा आइपुगेको छ डे टूमा। अनि साथीभाइहरू लन्च अघि आइपुगेको हो। उहाँहरू त अब के भन्नु, कति कुद्यो कुद्यो त। आया फोनको मालिक यहाँ छ। स्टोरेज कम्ती छ, कति छ?
यति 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 त अट्छ होला।
त्यही ओके, अट्छ अट्छ। दिन चाहिँ निकै नै धुम्मेर आयो है, एकदमै क्लाउडी भएर आयो है। अब भन्छ नि अब पहाड का मौसम और मुंबई का फैशन कभी भी चेन्ज हो सकता है। यो डाइरेक्ट तपाईँले सुन्नुभएको हो। त्यस्तै हो यहाँ पनि अब यस्तो भइरहेछ है। अब जहाँसम्म चाहिँ हामी अब प्रे गर्छु है, हाम्रो आज त्यस्तो हाम्रो भ्यू पोइन्टहरू त्यस्तो छैन, आज जस्ट हामी आएर बस्नु मात्रै हो। तर अब यहाँ यसलाई जो जग्गालाई चाहिँ डुर भन्छ, किन डुर भनेको भने चाहिँ यस्तो सत्य पछि गएको रहेछ। र ढुङ्गा चाहिँ अब यति बेसी छ, अगर वेदर खोलिनु भए चाहिँ अति नै राम्रो देखिन्थ्यो होला। हाम्रो यहाँनिर सङलोपुन सरले यहाँनिर निन्जा टेटेको होइन,
यो चाहिँ हातले यस्तो गरेर गरेको भन्नु नि हौ, के भन्छ त्यसलाई?
हातले रगटेर चाहिँ
हातले रगटेर चाहिँ आगो बालेको, माचिस पनि बोल्दैन रहेछ यहाँ हो, लाइटर।
त्यो रगट्दाखेरि चाहिँ त्यो भिडियो गर्नु पाइनँ कि। अहिले चाहिँ यो हेर्नु आमा सासै कस्तो आम आगो बाले बुढोले अन्त त्यो।
हो लेखको मान्छे यस्तो हुन्छ।
माउन्ट कञ्चनजङ्घाको भ्यू तपाईँले यहाँबाट देख्नुहुँदैछ यो डुरबाट यति दामी देखिरहेछ कि अब तपाईँलाई के भन्नु र, अब आँखाले लोभ्याइराखेको छ। यहाँ तपाईँलाई मैले क्यामेरामा देखाइराखेको छु होइन। हावाले हाम्रो ट्राइपोडको कभरहरू उडाउँदैछ है। र अति नै राम्रो भ्यू माउन्ट कञ्चनजङ्घाको, एकदमै क्रिस्टल भ्यू क्या, आँखै लोभ्याउने, आँखाबाट आँसु आउने खालको भ्यू आज हामी यहाँबाट देख्न पाइराखेको छौँ होइन। अब जुनै ट्र्याकमा पनि आफूले आफूलाई लक्की सम्झिन्छु म क्या, किन भन्दाखेरि चाहिँ जहिले तहिले यस्तो भ्यू पाउँदैन नि त।
किनभने सबै ट्र्याकरले चाहिँ पाउँदैन यस्तो भ्यू चाहिँ। र हामीले चाहिँ जहिले पनि है, यहाँ सामुक सर पछाडि हुनुहुन्छ, हामी जहिले पनि ट्र्याक गर्छौँ, भ्यू चाहिँ पाउँछै पाउँछ। हेर्नुहोस् न, अब यो भ्यू अब डिस्टेन्सबाट भ्यू छ है, पहिला हामीले गोचेलाबाट गर्दाखेरि नजिकबाट थियो, तर डिस्टेन्सबाट भए तापनि यस्तो क्रिस्टल भ्यू छ कि आमामामा के भन्नु होइन। अब शक्ति भए चाहिँ म त्यहीँ उडेर जाउँ जस्तो होइन। यो चाहिँ डुवर्सको जो चाहिँ भ्यू पोइन्ट छ अलिकति माथि, यहाँनिर तपाईँको भारत र नेपालको एउटा सिमानाको एउटा यहाँनिर ढिक राखिएको छ। यहाँबाट तपाईँले यो भ्यू देख्न सक्नुहुन्छ। र यसको अलिकति साइडमा तपाईँको यहाँनिर माउन्ट एभरेस्ट पनि देखिरहेको छ, माउन्ट कञ्चनजङ्घा पनि देखिरहनु भएको छ। सायद यतिको राम्रो भ्यू चाहिँ सायदै मैले चाहिँ देखेको थिइनँ लाइफमा, र फर्स्ट टाइम विटनेस गर्दैछु र एकदमै खुसी पनि छु। र तपाईँलाई यहाँबाट नै तपाईँलाई म माउन्ट एभरेस्टको पनि भ्यू अलिकति देखाउनेछु। यो साइडमा चाहिँ एभरेस्ट तपाईँले अघि पनि मैले देखाएको छु बिहान पनि है, माउन्ट एभरेस्ट। हावाले पुरा हल्लाउँदैछ है। This is the Mount Kanchenjunga. Lovely view. अब भने चाहिँ हाम्रो डे 3 को ट्रेल यहाँ सुरु हुन गइरहेको छ। सबैजना नि एकदमै ब्याकप्याक छ। समुक सर, आजको लागि कति एक्साइटेड छ
यस, आजको लागि अरूले भेट्न सक्छ सक्दैन जस्तो लाग्दैछ।
पुरा है?
यता बाटो। हजुर हुन्छ, यस्तो गरेर यस्तो यस्तो।
ल, र गाइड भाइले चाहिँ हामीलाई यसो निस्किँदै गर भनेको छ कि अब हामी यसो निस्किँदै गर्नुपर्ने होला। यता छ फेरि भिडियो बनाएको बनाएको भयो। ओ सिक्सम भाइ पछि र त्यो डुर चाहिँ किन भनेको मलाई चाहिँ याद भएन, तर मलाई चाहिँ जहाँसम्म लाग्दैछ ढुङ्गा बेसी भएर भनेको होला चाहिँ।
कहाँ ऊ माथि माउरीको टुट देखेन तपाईँले?
खोइ
फुत्काहरू छ टपमा छ।
हो र, मौरी पुत्का छैन र भिडियोमा नजोतौँ हो है नि। यतिको हाई एल्टिट्युडमा चाहिँ कहाँबाट चाहिँ मौरी र पुत्का हुन्छ, कसले पत्याउँछ नि?
कसले बिगार्दै भिडियो?
ट्याट भिडियो बिगार्दिएँ। तर म यो लाउँछु नि फेरि, यो दामी हुन्छ नि, यो पार्ट चाहिँ सबभन्दा दामी हुन्छ, सबभन्दा जोत्तो चाहिँ यो मान्छे, यो मान्छे हो। सर यहीँ छ हो, स्टुडेन्टहरू जोतेको नि त्यहाँनिर।
फेरि हावा त तान्ने कुरा हुन्छ हो, अहिले लगाएको छ कि यस्तो।
यो हाम्रो सरहरू एकदम जोसको साथमा यहाँनिर डिसेन्ट भइरहेछ। यस्तै पहाडमा डिसेन्ट हुँदा हुँदै फेरि भरे एसेन्ट भइहाल्नुपर्छ हो, के गर्नु। अलरेडी जाउँ हो, क्याम्प साइडदेखि उकालो चढ्नु सक्छ हौ, कति पनि छैन हौ। मान्नु न मेरो बेला मैले भनेको पनि हल्कादेखि केटाहरूलाई मैले दिङटाङ कि चढ्नु साह्रो पऱ्यो भने मलाई गाली दिन्छ अहिले मलाई, भरे आफै चढ्नु सक्दैन। हामी चाहिँ अब दूरबाट चाहिँ निस्क्यौँ आजको हाम्रो डे 3 को ट्र्याकमा। साह्रै मजाको छ केटाहरू, माथि मजाको। Keep walking boys, keep walking, I am taking your shots. हात कामेर हुँदैन झारहरू। यात्रा रमाइलो भइरहेछ। बाटो चाहिँ हामी
जङ्गुडीबाट पहिला कोक्चुरुङ झरेको बाटो याद आयो। ढुङ्गाहरू चाहिँ एकदमै फिसलन भएर छ, आमा लुज पऱ्यो लुज, तर हाम्रो केटाहरू हुन्छ अब। र अहिले भने चाहिँ भाइ जग्गा के पो देउराली, देउराली आइपुगेको छौँ।
लाप्चा कुङ भन्नु न,
र के अरे लाप्चा
लाप्चा अब आउनुहोस्, तपाईँ जे भन्नुहुन्छ
के भन्नु, म त्यही भन्ने नि, लाप्चा कुङ
च भनौँ।
लाप्चा लाप्चा के हो मैले बुझिनँ कि, जेसुकै होस् ट्रेल एकदमै रमाइलो छ, तर अलिकति मौसम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अलिक खराब छ है।
यो जग्गा चाहिँ यो दूरदेखि मेघुको सबै साथीहरू
छौँ सर, तपाईँले त ओभर इन्जोय गरिरहेको होला जस्तो लाग्दैछ मलाई। यता दुईजनै घोडाहरू के अब के भन्नु बुढो,
मजा आउँदैछ, अझै उकालो पाए मजा आउँथ्यो।
केटाहरू चाहिँ खालि उकालो पाए मजा आयो भने म त तेर्सो पाएँ भने त उडिदिन्छु नि फेरि, तर के पाउँदै पाउँदैन, ओह्रालो पनि सक्दैन, ओह्रालो पनि सक्दैन खुट्टा कामेर हो। विडम्बना छ। यसपालि वर्कआउट कम्ती गरेको थियो, निस्क्यो डल्लै, के बात छैन, तर पुगिन्छ। हामी थर्ड डेको हामी बेस क्याम्पतर्फ लागिरहेको छौँ। हामी मेगुमा आज बस्नेछौँ र जति पनि यहाँ तपाईँले देख्नुहुँदैछ नि सबै माथि यो सबै यो गुराँसको रुख हो है। सोच्नुहोस् न अब यत्रो बेसी एउटा इलाकै फुल्दाखेरि चाहिँ अब अप्रिल मेतिर फुल्छ गुराँस, त्यो समयमा चाहिँ कति रमाइलो देखिन्थ्यो होला। यो बेला चाहिँ हामीले केवल पोखरी देख्छौँ, हिमाल देख्छौँ, तर फुल चाहिँ देख्न पाउँदैनौँ। अगर तपाईँ यो फुल फुलेको हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ आउनु पर्यो मार्च अप्रिल क्रस भएर। अप्रिल मेमा चाहिँ फुल्छ, जहाँसम्म मलाई याद छ। यो जग्गालाई चाहिँ पहाडे मेगु भन्दो रहेछ यहाँनिर है, बोर्ड पनि लगाइदिएको छ, तिम्बुङ पोखरी जाने बाटो भनेर। जसले पनि राखिदिनु भयो उहाँलाई धन्यवाद छ है। यसलाई भन्दो रहेछ पहाडी मेगु। मेगुको अर्थ चाहिँ मलाई चाहिँ याद भएन, तपाईँलाई याद छ भने प्लिज कमेन्ट सेक्सनमा तपाईँले मेगुको अर्थ लेखिदिनु होला। हेलो सर, आमामामा यो हो नि त हौ।
सानो मुखमा
हामी चाहिँ यहाँ मेगुमा आइपुगेर आगो फुकेर पनि यहाँ सरहरूले आगो फुक्नुभयो। म आउँदा टक्कै आएको हो, यहीँ मजाले आगो पनि बलिरहेको छ हो।
आगो फुक्ने मान्छे यहाँ।
यहाँ आएको पनि मान्छे छङ्लो पञ्चर
दरो लिने मान्छे चाहिँ को होला?
दाउले मान्छे त फेरि हो अप्ठ्यारो फेरि।
दैलो खोल्ने चाहिँ को?
ए मान्छे
लाइटर दिने चाहिँ को?
जिन्दगी रमाइलो छ है। हामी
म त कस्तो देख्दैछु त हो।
टप छ है, जङ्गली जङ्गली भएर। आज चाहिँ हाम्रो यहाँनिर चाहिँ तपाईँको मेगुमा चाहिँ रेस्ट हाम्रो चाहिँ टेन्टभित्र छ। आज चाहिँ सरले चाहिँ दामी ट्र्याक गर्नुभयो, मजाले केटाहरूसँग हिँड्नुभयो। हिजो बेलुकाको के को सुप भन्नुभयो, याकको सुपको कमाल भन्नुभयो। अब आजसम्म चाहिँ लगभग हामीले आगोहरू ताप्ने मौका पनि पायौँ, तर अब भोलिदेखि चाहिँ झन् चिसो बढ्दै जान्छ होइन। ब्याट्री पनि अब कति थाम्ने हो कि कसो हो, तर आशा छ हामी फुल भिडियो देखाउँछौँ होला है। सरको फेसबुकबाट आउँछ, मेरो युट्युबबाट आइहाल्छ।
Okay, good morning from Megu. Deep फोरमा हामी प्रवेश गरिसकेको छौँ र अहिले भर्खर चाहिँ अब यहाँनिर पानी खोल्सामै गएर ब्रसहरू गरेर आएको म। अब चिसो त कस्तो भन्नु, माइनसमा छ भनौँ अहिले। दुःख सुख रात काटियो। अब यहाँ तपाईँले मेरो पछाडि देख्नुहुँदैछ नि सबै चिसो, यो सबै शीतहरू। अब घाम चाहिँ तपाईँको यतापट्टि आउँदैछ अलिअलि देख्नुहुँदैछ। त्यो डाँडाको उतापट्टि तपाईँको हामी बसेको गोठ छ, त्यो गोठको पछाडि जुन चाहिँ घाम लागिरहेको जग्गा छ नि, त्यो घाम लागिरहेको जग्गामा चाहिँ के छ भन्दाखेरि तपाईँको त्यो एउटा सानो बाटो देखिन्छ, यहाँबाट देखेको छैन। तिम्बुङ पोखरीको जुन चाहिँ जाने बाटो नेपाल साइडबाट आउँछ, त्यहाँनिर ट्रेल रनहरू पनि गराउँछ, अति नै राम्रो छ। र हामी चाहिँ त्यो जुन चाहिँ घाम लागिराखेको जुन डाँडा छ, जुन चाहिँ डाँडाको पनि उतापट्टि जुन चाहिँ छ नि, त्यो उतापट्टि चाहिँ हामी जानुपर्ने हुन्छ। र आजको रात दुःख सुख काट्यो, बेलुका पानी पनि पऱ्यो है। हामी डर पनि लाग्दै थियो बा हिउँ पो पर्ने हो कि भनेर, कि हिउँ पऱ्यो भने त अलिक साह्रो पर्ने हुन्छ, किन टेम्परेचर एकदमै ड्रास्टिकल्ली डिक्लाइन भइहाल्छ नि त। र तर त्यस्तो भएन।
आज एकदमै स्काई क्लियर छ है, एकदमै ब्लू स्काई है। अब ब्लू त देखेन क्यामेरामा त, खास ब्लू चाहिँ ब्लू नै छ। र अब भनेपछि हामी यहाँबाट ब्रेकफास्ट गर्नेछौँ, त्यहाँदेखि टी कफी लिएर चाहिँ हामी आजको डे 4 को ट्र्याकलाई पनि स्टार्ट गर्नेछौँ। Stay tuned, keep watching. र अब हामी चाहिँ यहाँ यासकुम्बा खोज्नु गइरहेछौँ। केटाहरूले पाउँछ पाउँदैन, यहाँ चाहिँ यासकुम्बा पाउँछ भन्दैछ कि। घाम लाग्यो मजाको भयो होइन। हाम्रो सर पछाडि छ, घाम दामी लाग्यो। एक प्रकारको बिहानको यो भ्यू राम्रो छ। अहिले हामी यहाँनिर पहाडी मेगुमा छौँ, नेपाल साइडमै छौँ। उकालो हिँड्दा सास बढिहाल्छ, के हो कि यस्तो। केटा यासकुम्बा खोज्दै गर ल।
पाएँ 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 पाएँ, पाएँ मैले।
ओ बोय देखाइदिइहाल्ने क्यामेरामा यस यासकुम्बा चाहिँ, तर यो डुप्ली हो, ओरिजिनल चाहिँ हामी पाउँछौँ बादमा।
पाएँ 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 पाएँ। यस्तो रहेछ।
ल।
1 2 3 go।
नीले नीले अंबर पर शाम जब छा जाए, प्यार बरसाए हमको तरसाए, ऐसा कोही साथी हो, ऐसा कोही प्रेमी हो, प्यास दिल की बुझा
मिङमा डिस्टर्ब
टप गर्छ है गीत चाहिँ।
जाए, नीले नीले अंबर पर शाम जब छा जाए।
कसको लागि अरे यो गीत चाहिँ?
यो चाहिँ मेरी मायालुको लागि है। यहाँनिर लभ डाँडामा आइपुगेको छौँ है। यहाँनिर मुटुको सेपमा ढुङ्गा कार्भ गरेर राखिएको छ। त्यसको अगाडिपट्टि हाम्रो सामुक सर छ भने यतापट्टि हाम्रो छङ लुपुन सर छ। यहाँनिर लभ छङ लुपुन सर, छङ सर भनेको जस्तै हो। अब यहाँबाट चाहिँ अब यसो हिमालय हेरेर चाहिँ I love you भन्यो भने चाहिँ टक्कै पुग्छ अरे भन्छन्। जग्गा चाहिँ मजाको रहेछ, धुपहरू बाल्ने जग्गा यहाँनिर। ओ हिमना सर, तपाईँ यहाँ आएर किन बौलिनु भयो भन्नुहोस् पहिला।
पूजा गर्छ यो चाहिँ, यो पूजा गर्ने ठाउँ हो।
तपाईँ बौलिनु भयो भन्दैछ यहाँनिर, यहाँ आएर के भन्नु चाहनुहुन्छ?
यो जाडोले बाउलेको,
जाडोले
घाम लाग्यो बाउलिनु छोड्यो।
हो र। अब यो पारे जुन तपाईँलाई म देखाइरहेको छु, जुन चाहिँ सानो बाटो छ, यो चाहिँ तपाईँको हामीले चाहिँ नेपालको यो फेमस युट्युबर है, हाम्रो कञ्चन राईको जुन चाहिँ छ घुमन्ते, त्यो च्यानलमा चाहिँ मैले पहिल्यै हेरिसकेको छु। यहाँनिर तपाईँको यो ट्रेलमा चाहिँ माउन्टेन ट्रेल रन भएको थियो, जसमा नेपालकै युट्युबर है हाम्रो इन्फ्लुएन्सर मनोजज्यू पनि हुनुहुन्छ है, उहाँले पनि कोल्याब गर्नुभएको जस्तो मलाई लाग्छ। र यो बाटो अति नै राम्रो छ। यहाँ लास्ट टाइम हुँदाखेरि चाहिँ यो माउन्टेन ट्रेल रन हुँदाखेरि चाहिँ तपाईँको सिक्किमबाट पनि भाग लिनेहरू थिए, नेपाल पुलिसहरूबाट पनि थियो, एथलेट्सहरू धेरै जग्गाबाट आएको थियो। अति नै दामी ट्रेल रन छ यो है। यो चाहिँ एकदमै विश्वभरि नै फेमस ट्रेल रन हो। सायदै अब नेक्स्ट टाइम हुँदाखेरि चाहिँ फरेनर्सहरूले पनि भाग लिन्छ होला। यहाँ सिक्किमबाट चाहिँ हाम्रो नवयुवक हाम्रो सामुक लिम्बूज्यूले चाहिँ अब नेक्स्ट टाइम चाहिँ माथि तिम्बुङ पोखरीको माउन्टेन ट्रेल रन गर्ने इच्छा छ। तपाईँलाई चाहिँ इच्छा चाहिँ कसरी जागेको चाहिँ भनिदिनुहोस् पऱ्यो अलिकति।
इच्छा चाहिँ यही तेर्सो देखेर जाग्यो कि, तर अलिकति यसो सपोर्ट चाहिँ गरिदिनुहोस् होला।
हजुर, सपोर्ट चाहिँ, किनभने अब यसो चाहिँ चाहियो नि फेरि होइन।
यसो चाहिँ।
अब माउन्टेन ट्रेल रन गर्नु त सिक्किमपट्टिबाट आउनु परेन, अब नेपालपट्टिबाटै छिर्नु पऱ्यो हो। त्यसले गर्दाखेरि एन्ट्री फीदेखि लिएर खर्चहरू निकै भइहाल्छ। तर पनि अब सिक्किमलाई रिप्रेजेन्ट गर्छ भने प्लिज उहाँलाई चाहिँ तपाईँले सपोर्ट गरिदिनुहोस् होला। उहाँ चाहिँ एकदमै स्पोर्ट्समा एकदमै इन्ट्रेस्टेड मान्छे र उहाँ चाहिँ एकदमै ट्रेल रन गर्ने इच्छा छ उहाँको, त्यो चाहिँ पूर्ण होस्। र हाम्रो ग्रुपमा एकजना पागल सर पनि आउनुभएको छ, तर उहाँ चाहिँ घाम लाग्यो ठिक भइहाल्छ फेरि। तपाईँले मुभीहरू देख्नु भएको नि, घाम भेटेपछि ठिक भइहाल्ने उहाँ है। र हाम्रो केटाहरू सबैजना डे 4 को लागि एकदमै यहाँनिर प्रिपरेसन भइसकेको छ। यहाँनिर लथालिङ्गै छ लुगाहरू मिलाउँदैछ, किनभने आज चाहिँ माथि गएर चाहिँ अलिकति तपाईँहरूलाई सरप्राइज छ है। हामी सरप्राइज भिडियो क्लिप्सहरू दिनेछौँ होइन। र यहाँ हाम्रो उहाँ चाहिँ हाम्रो मिङमा सर चाहिँ यहाँ आइपुगेपछि उहाँको नाम चाहिँ बौला सर भयो। उहाँलाई चाहिँ घाम चाहिहाल्छ फेरि, अँध्यारो भयो कि बौलिहाल्छ फेरि हो। छाया परेको बौलिनु खोजिहाल्यो, मेरो छाया नि त।
यहाँ हाम्रो सरले चाहिँ लुगा सबै निकालेको छ, तर पेलिङ बजारमा गएर बेच्ने भन्दैछ, तर हामी पेलिङ चाहिँ पुग्दैनौँ सर। ल के पुग्छ हामी पेलिङ? ए ल जहाँ भए पनि लगेर बेच्ने भएको छ, उहाँले बेच्नुहुनेछ। उहाँ हाम्रो सर चाहिँ एकदमै सिरियस मुडमा छ, उहाँ केसहरू मिलाइहाल्नु भयो टक्कै हो।
डान्स गर्नु मन भयो त।
तपाईँको त नामै बोक्ला छ, त्यसै होइन नि त। अन्त ब्लगमा त यति दामी तपाईँको भूमिका चाहिँ यसपालिको ब्लगमा एकदम बेसी भयो। अब हाम्रो यहाँबाट जानुपर्ने बाटो चाहिँ यस्तो हेर्नुहोस् त, आकाश यस्तो राम्रो छ है, एउटा पनि बादल छैन यतापट्टि चाहिँ। र आज हामी भ्यू राम्रो पाउँछौँ होला भनेर एकदमै आश्वस्त छौँ। है हाम्रो यहाँनिर हेर्नुहोस्, क्रिस्टा इनोभा जाइलो जे पनि भन्नुहुन्छ,
मोजा त के साह्रो मैलो भयो यो।
एकदमै यहाँनिर रेडी भइसकेको छ है माथि क्लब डाँडा।
ओइ मोजा लगा।
र अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको छौँ, ब्रेकफास्ट गरेर हिँड्नेछौँ। र अब भने चाहिँ हामी पाडेमेगुबाट चाहिँ डे फोरको राइट, हामी राइट पो के भएको फेरि म डे फोरको ट्र्याकलाई हामीले स्टार्ट गरिसकेको छौँ। सबैजना एक्साइटेड छ है। एकछिन त म पनि निकै साथीहरूसँग कुद्छु, एकछिनबाट फेरि त्यही हो, फेरि हे भइहाल्छ हौ। बाटो यताबाट रहेछ।
यता छ ओह्रालो।
र आजदेखि चाहिँ भ्यूहरू डे फोरको चाहिँ भ्यू राम्रो छ, किनभने आज चाहिँ हाम्रो तिम्बुङ पोखरी जुन चाहिँ पवित्र स्थल छ है, जसलाई चाहिँ अब सपनामा देख्दा पनि, भिडियोमा देख्दा पनि, जहीँ देख्दा पनि अति नै हृदयलाई स्पर्श गर्छ मलाई चाहिँ। र तिम्बुङ पोखरीलाई चाहिँ आज हामी पुज्न गइरहेछौँ है। हामी पुज्नेछौँ तिम्बुङ पोखरीलाई है, इतिहास कायम राखेको तिम्बुङ पोखरी। र सबैजना जोसमा छ है, बिहानै उठेको केटाहरू। अन्त जहाँसम्म लाग्छ आज चाहिँ हामीले राम्रो राम्रो भ्यू पाउँछौँ भनेर। दिन पनि एकदमै राम्रो छ, हेर्नुहोस् एउटा बादल छैन र भ्यू पनि एकदमै राम्रो हामीले पाउँछौँ नै पाउँछौँ। र तपाईँले भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला। भिडियो त लामो हुन्छ नै हुन्छ अवश्य नै, किनभने आजै हाम्रो 2 दिनको चाहिँ अब भ्यू हामीले तपाईँलाई देखाउनु पर्ने हुन्छ। र आज चाहिँ हामी यहाँ पहाडी मेगोबाट यहाँबाट हिँडिसकेको छौँ र आशा छ तपाईँलाई अहिलेसम्म भिडियो मन पर्दैछ होला भनेर। अरूभन्दा पनि अघिको गीत चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र अहिले हामी तलबाट आएको है, हिजोभन्दा अलिक राम्रो एन्डुरेन्स भइरहेछ मेरो, खुसी लागिरहेछ। यो माथि जुन चाहिँ तपाईँले कालो पहाड देखिरहनु भएको छ, यो चाहिँ नेपाल साइड, त्यसको जस्ट उतापट्टि चाहिँ तपाईँ सिक्किमे मेगो भन्ने जग्गा छ। हामी भरे त्यहीँ पुग्छ होइन, हामी त्यहीँ पुग्छौँ भरे। र अति नै मनोहर दृश्य छ, राम्रो छ, एकदम वेदरले एकदमै हामीलाई साथ दिइरहेछ है। साथीहरू अगाडि छ, तर मेरो चाहिँ अलिकति यहाँनिर खुट्टा ड्यामेज भइरहेछ, तर के छैन, ट्रेकिङमा अलिअलि हुन्छ जस्तो सहनुपर्छ छोरा मान्छे भएपछि। तर जिब्रो चाहिँ पुरा लडबडिरहेछ, हिजो तातो पानी खाइ भएको थियो कि त्यसले काम बिगाऱ्यो। अहिले भने चाहिँ हामी सुर्खे भन्ने जग्गामा आइपुगेको रहेछौँ। यो जग्गालाई सुर्खे भन्दो रहेछ। र यहाँ बोर्ड लगाइदिएको छ, स्थान सुर्खे, तिम्बुङ पोखरी जाने बाटो। अब हामी लगभग 2 घन्टामा तिम्बुङ पोखरी पुग्छौँ भन्ने आशा छ। यस्तो सुनसान छ कि अब के भनेर हाम्रो चार्जर कटिङ हुन्छ। मेरो चाहिँ जिब्रो अलिक प्रब्लम भएर बोल्नु राम्रो भएको छैन। यति छ भगवान्, हे भगवान् भन्न चाहन्छु कि मेरो म सही सलामत पुगेर फर्किन सकौँ। जिब्रो चाहिँ मेरो पुरै दुख्न थालिसकेको छ, तर पनि हेर्दैछु यस्तो सुनसान छ। त्यो पारी टल्किरहेको चाहिँ महान कुम्भकर्ण है। त्योदेखि हामी यता भित्र यता पस्छौँ, हामी चाहिँ राइटपट्टि पस्छौँ। साथीहरू मेघ डाँडादेखि पनि आज माथि टप आइसकेको छ। मलाई चाहिँ प्रब्लम चाहिँ आउन थालेको छ अहिले चाहिँ, खुट्टा अलिकति बिग्रियो। अन्त जिब्रो मेन चाहिँ तातो पानी खाइबाट बेलुका उम्लेको कि जिब्रो अलिक खतम भयो मेरो चाहिँ। के चाहिँ भोइस। हामी बिस्तारै बिस्तारै उकालो चढ्दैछौँ है। र हामी अहिले यहाँनिर कहाँ पुग्दैछौँ भन्ने चाहिँ नि, यहाँ पारि जुन तपाईँले देख्नुहुँदैछ यो साइडमा चाहिँ है, यो साइडमा चाहिँ तपाईँको तिम्बुङ पोखरीको निकास बगिरहेछ, थप ऊर्जा मिलेको छ तिम्बुङ पोखरीको निकास देख्दाखेरि। सानैदेखिको सपना है, हाम्रो पापाहरूले कुरा गर्नुहुन्थ्यो तिम्बुङ पोखरी भन्ने है, अरू लक्ष्मी पोखरी त यसपालि हामी जान्दैनौँ, मजुर पोखरी भन्नेहरू, निर पोखरी भन्नेहरू। सपना साकार हुँदैछ, अत्यन्तै नै खुसी छु। अलिक बिसन्चो भइराखेको छु, तर पनि आफ्नो एन्डुरेन्सलाई एकदमै कन्ट्रोल गर्दै अगाडि बढिरहेको छु। साथीहरू त लगभग मभन्दा त्यो माथिको डाँडा जुन चाहिँ देख्नुहुन्छ, त्यो डाँडाको समथिङ चाहिँ उनीहरू पुगिसकेको छ। त्यो डाँडा कटेपछि त लगभग हाम्रो बेस क्याम्पको हामी नजिकै पुग्छौँ। तर अझै पनि म 1.5 घन्टा चाहिँ हामी ट्र्याक गर्नुपर्नेछ। र मेरो बोली किन यस्तो भइरहेछ भन्दा मैले चाहिँ हिजो बेलुका तपाईँको सुतिरहेको बेला चाहिँ तातो पानी चाहिँ तिर्खा लागेर खाएँ, उम्लेको थिएछ। अब त्यो टेन्टभित्र फाल्नु पनि मिलेन, सर्टै निलिदिएँ होइन। त्यसो गर्दा चाहिँ मेरो जिब्रो चाहिँ अलिकति तातो पानीले बिग्रेको छ। र ट्र्याक सकिन्जेलसम्म सायदै है जाति हुन्छ भन्ने आशा छ। घुँडामा अलिकति नली पनि पेलिसकेको छु, अलिअलि यस्तो हुन्छ, तर केही भएको छैन। बिस्तारै बिस्तारै अगाडि बढिँदैछ गन्तव्यतर्फ। हाम्रो केसेस भोइस अगाडि आइपुगेको छ, मभन्दा धेरै अगाडि, आधी घन्टा पनि बेसी आइपुगेको होला। यस बोल सर, कस्तो छ
एकदम ठिकै छ कि। यो उकालो सेरीमा चाहिँ यो पाङ्रा दुख्दैछ।
यो मान्छेको पाङ्रा? के पाङ्रा
मेरो त कुम पनि सेट भयो।
हाँस्नु अलिकति भएको छ,
हाँसिदिनु न दाँत देखाएर यता हेरेर।
गोठले अलिक भएको छ यो फुटेर।
यहाँपट्टि देख्नु भएको छ तपाईँले तिम्बुङ पोखरीको निकास हो, त्यसको सिधा माथि चाहिँ पोखरी छ। अब निकास चाहिँ यत्रो एउटा झर्ना छ भने पोखरी चाहिँ कत्रो होला तपाईँले इमेजिनेसन गर्दै गर्नुहोस्, बादमा तपाईँले भिडियोमा देख्नुहुनेछ। अब यहाँबाट हामी जानेछौँ त्यही बाटोबाट है। मजाको यहाँनिर चौतारी बनाइदिएको रहेछ है। यहाँ बिचमा चाहिँ लभको साइन छ है, टक्कै पछाडि तिम्बुङ पोखरी अति राम्रो बनाइदिनु भएको रहेछ। यसो बसेर गफसप गर्ने जग्गा। र हेर्दै हेर्दै अहिले हामी भने चाहिँ सेलेले भन्ने जग्गामा आइपुगेको छौँ। र अब यो पारी देख्दै तिम्बुङ पोखरी हाम्रो साथीहरू झन्डै पारी पुगिसकेको छ। र म चाहिँ अब भिडियो खिच्दै बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै आउँदाखेरि यो सेलेले भन्ने जग्गामा आइपुगेको छु। र अब लागिन्छ तिम्बुङ पोखरीतर्फ। बाल्यकालदेखिको सपना, पहिला पापाले कुरा गर्दाखेरि तिम्बुङ पोखरी कुरा गर्दाखेरि त्यति बेला जाउँ जाउँ लाग्ने र सपना आज विपना हुँदैछ, आनन्द लागिरहेको छ। अब म चाहिँ सानैदेखि नै प्रकृति प्रेमी, प्रकृति पुजारी हुनुले गर्दाखेरि मेरो चाहिँ प्रकृतिसँग एकदम बेसी लगाव छ। हाम्रो सबैजना साथीहरू अगाडि जानुभएको छ, उहाँहरूले पनि उनीहरूको पनि प्रकृतिसँग एकदमै लगाव छ। र मेरो चाहिँ पाल्टै खालको एट्याचमेन्ट छ। र त्यो सपना आज विमान हुन जाँदैछ। नेचरले हामी साथ दिइराखेको छ, अगाडि बढिरहेको छु। अब भने चाहिँ म डाइरेक्ट तपाईँलाई तिम्बुङ पोखरीमा पुगेर मात्र भिडियो देखाउनेछु। हेर्दा हेर्दै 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 मेरो सपनाको पोखरी तिम्बुङ पोखरी पनि आइपुगेँ है। सोचेको पनि थिइनँ क्या आइपुग्छु भनेर, तर आज आइपुगेँ। त्यो चाहिँ सानो रहेछ। Thank God, thank you so much, thank you. बल्ल बल्ल आइपुगेँ, साह्रो परेर पनि आज पुगेँ। हे भगवान्, thank you. पवित्र तिम्बुङ पोखरी दर्शन गर्न पाएँ, एकदमै खुसी लागिरहेछ।
हाइट छ तपाईँको 4340 मिटर। त्यहाँ ठुलो सपना थियो तिम्बुङ पोखरी। कत्रो चलाउनु भाइ पोखरी चाहिँ नि।
पूजा गर्दा यसरी खोल्दै
म चाहिँ के बोल्नु सकिरहेको छैन, मेरो चाहिँ सबै यहाँभित्र फेलिरहेछ। पूजा गर्ने जग्गा यहाँको तल है, तल है।
ओके, नमस्ते। यो चाहिँ हामी खाम्रिमु है, जेजुलो सेवान्ने सेवारो सेवान्ने है सबैको तर्फबाट।
सेवाहरू।
विशेष गरेर अहिले हामी नेपालको भूमिमा छौँ है। र यो जुन चाहिँ पवित्र स्थल तिम्बुङ पोखरीमा हामीले एउटा सपना राखेको थियौँ है, एउटा साथीहरूसँग सल्लाह गरेर यहाँ आउने, तर पवित्र स्थलमा हामी आइपुग्नु पायौँ। र यहाँ आउँदाखेरि चाहिँ हामीलाई यस्तो महसुस भयो कि अब हामी एउटा स्वर्गमा आएको जस्तो होइन। भनिन्छ नेपाल पनि एउटा ईश्वरले बास गरेको जग्गा हो, साँच्चै नै ईश्वरले बास गरेको जग्गा हो। यहाँ आइपुगेपछि हाम्रो मनोकामनाहरू पुरा हुन्छ भन्छ है। हामीले त्यही मनोकामनाहरू लिएर त्यसको इच्छा अनुरूप चाहिँ हामी आएर यहाँनिर हामीले आफ्नो आफ्नो धर्मअनुसार है, हाम्रो हाम्रो आस्था अनुसार हामीले प्रार्थना गरेको छौँ र प्रार्थना पुग्छ होला भन्ने आशा छ। र हामी चाहिँ यसरी जग्गा जग्गालाई एक्सप्लोर मात्रै गर्दैनौँ, यहाँ आइसकेपछि यहाँबाट हामी सन्देश पनि के दिन्छौँ भन्दाखेरि विशेष गरेर यो जग्गामा आउँदा जति पनि पर्यटकहरू आउनुहुन्छ, तपाईँहरू आउँदाखेरि विशेष गरेर तपाईँले ऱ्यापर्सहरू ल्याउनु भएको छ भने त्यसलाई जताततै नफालिदिनुहोस्, किनभने हाम्रो यो जग्गालाई चाहिँ है हामीले संरक्षण गर्नुपर्छ र एउटा सकारात्मक ढङ्गमा हामी सम्बोधन गर्नुपर्छ। र विशेष गरेर यो जग्गामा जसले पनि यो जग्गालाई प्रथममा डिस्कभर गर्नुभयो है, जसले पनि यो जग्गालाई चिनाइदिनु भयो, उहाँलाई हामी सम्पूर्ण केसी स्टोरीबाट धन्यवाद दिन चाहन्छौँ। र सबैलाई सबको कल्याण होस्, विश्वमा जति पनि छरिएका हाम्रो नेपाली जातिको एकदमै वीरगाथा जहिले पनि फैलिरहोस् र सबैको लागि प्रार्थना गर्दै हामी तिम्बुङ पोखरीबाट ओझेल हुन चाहन्छु। नमस्ते।
तिम्बुङ पोखरी क्या दामी क्वालिटी जाने बेला हेर्नुहोस् त। हुन्छ आयौँ हामी, लास्ट सर्ट लिएर आउँछौँ। वाह, तिम्बुङ पोखरी है, कति मजाले खोलिरहेछ अहिले, कति ठुलो हो अब हेर्नुहोस् त। यो ट्र्याकलाई चाहिँ जिन्दगीभर हामी बिर्सने छैनौँ, यादगार रहनेछ जीवनभर। तिम्बुङ पोखरीबाट हामी फर्किँदैछौँ है। एलएस सर र म। एलएस सर मन्नत राम्रो माग्नुभयो होला, पूजा राम्रो गर्नुभयो होला होइन, दामी है,
दामी दामी। जोस अब चाहिँ थकान हुँदैन हामीलाई, सन्चो भयो, रमाइलो भयो,
थकान पनि हुँदैन। त्यो एउटा मनमा कहिले पुगेर है पाठ पूजा गरौँ भन्ने भइरहेको थियो, टक्कै पुगेर पूजा पनि गऱ्यो, आनन्द पनि भइरहेछ, जिउ पनि हल्का भए जस्तो भइरहेछ है।
आनन्द पनि भयो। घोडा जस्तो कुदिने हो अब दामी दामी।
घोडा जस्तो कुदिने हो, तर म चाहिँ सक्दिनँ, म चाहिँ उयो नै के भन्छ झनै खरायो भने पठाएँ, कछुवाएँ म चाहिँ, कछुवा जस्तै हिँड्ने म चाहिँ, किनभने स्पिड हिँड्नु सक्दिनँ कि। आज खुट्टा पनि बिग्रेको छ अलिकति। हामी पोखरीबाट निस्किसकेको थियौँ है, तर टक्कै पोखरीले दर्शन दियो हामीलाई फेरि। यस्तो दामी खुल्ला भइदिएर हावा चलिदियो कि पोखरी छोडेर जानै मन लागेन। तर के गर्नु, हामी अब अर्को जग्गा जानुपर्ने छ है। यस्तो दामी खोलिदिएको छ साँच्ची नै, हामी चाहिँ आफूले आफूलाई ब्लेस्ड सम्झिरहेको छ क्या
नयाँलाई सम्झी भरे ल।
साथीहरू। कसै कसै। र अहिले भने चाहिँ हामी डे 4 मा आइसकेको छौँ है। मेरो मुख देख्नुहुँदैछ किनभने एक चाहिँ हावा चलिरहेछ, म खोल्न सक्दिनँ। र हामी बसेको जग्गा चाहिँ यहाँनिर लामो पोखरीको बेस क्याम्प भन्छ है, यहाँ जग्गामा छ है। र प्रकारको रमाइलो छ, जाडो एक्सिसै छ होइन, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यहाँनिर मास्क पनि खोल्न सकेको छुइनँ होइन।
भूत जस्तो देखिरहेको रहेछ। अब यहाँ माथि एउटा पोखरी छ, त्यो पोखरी तपाईँहरूलाई देखाउने छु, हेर्नु होला। ओके, यस्तो बेसी छ कि आम्मा, यहाँ पोखरी ठुलो रहेछ नि। यहाँ चाहिँ ढुङ्गे पोखरी रहेछ, बिचमा चाहिँ ढुङ्गा भएकोले कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ ढुङ्गे पोखरी भनेको रहेछ। तर पोखरी ठुलो यो, निकै नै ठुलो। दर्शन गर्नु पाएँ, खुसी लाग्यो। ढुङ्गे पोखरी अति नै अद्भुत, अति रमाइलो, अनि रमाइलो हेरिरहनु जस्तो। मान्छेहरू त्यहाँ बिचमा गएर पनि पूजाहरू गर्दो रहेछ, तर हामी पिज्जामा त्यो बिचमा पुग्नु चाहिँ अब नामुमकिन जस्तै हो। ढुङ्गे पोखरी कस्तो लाग्यो हजुरले कमेन्ट गरिदिनु होला।
Good morning from Lampokhari. र हामी डे 5 को ट्र्याक अब यहाँ स्टार्ट गरिसकेका छौँ है। आजको चाहिँ अलिक लामो ट्र्याक हुन्छ भनेको छ यहाँ भाइले, र त्यसकै मुताबिक एकदमै मैले चाहिँ मेरो ब्याग रुक्स्याक पनि हटाएँ, किन सबैभन्दा अब स्लोएस्ट चाहिँ मै छु यहाँ ग्रुपमा। र आशा छ आज चाहिँ राम्रोसँग पुगिन्छ होला, राम्रोसँगले दर्शन गरिन्छ होला। Okay boys, all the best. Lampokhari है बिहानै हुने त्यति राम्रो आएको छैन, क्याम्पिङ छ। लामपोखरी हेर्नुहोस् त कति लामो छ, कति दामी। वाउ। र अहिले भनेपछि हामी यहाँ है the beautiful है लेक, यसलाई लामपोखरी भनेर चिनिन्छ है, हेर्नु सक्नुहुन्छ। अति नै दामी छ, सनराइज पनि भएको छैन, हेरिरहँ जस्तो है। दर्शन गर्न पाएँ त्यही खुसी छ। लामपोखरी, लामपोखरी टपबाट यो दृश्य, पछाडिपट्टि हिमाल हेर्नुहोस् है, एभरेस्ट साइडको हिमालहरू यिनीहरू, जो मैले तपाईँलाई अस्तिको दिन देखाइसकेको छु। हुन्छ, म बिस्तारै आउँछु भाइ। तल देख्नुहुने देखिरहेको चाहिँ हाँस पोखरी है। यो चाहिँ तपाईँको छेउबाट हेर्दाखेरि चाहिँ हाँसको सेपमा छ भन्छ। अति नै अत्यन्त सुन्दर पोखरी यहाँबाट। र हामी चाहिँ यहाँबाट जाँदैछौँ अहिले। हामी चाहिँ तपाईँको जानुपर्ने चाहिँ लामपोखरी हो। लामपोखरीमा हाम्रो बेस क्याम्प छ। र अहिले हामी यहाँ मैले माफ उपर देख्नु होला है, यो तपाईँको लक्ष्मण पोखरी, यसको माथिल्लोपट्टि छ राम पोखरी। त्यहाँ जान सकेन हामी किनभने हाम्रोमा टाइम अलिक कम्ती छ। र यो चाहिँ हाँस पोखरी मजाको देखिरहेछ। र हामी चाहिँ उकालो लागिरहेछ जस्तो बाटो, चट्टानै चट्टान। यो ढुङ्गा हेर्नुहोस् त यति बेसी बगिरहेछ यहाँनिर। एज if यहाँनिर चाहिँ अब केही बिल्लिएर बगेको जस्तै ढुङ्गा चारैतिर चाहिँ। यो चाहिँ मलाई अद्भुतै लाग्यो है, हिमालको चाहिँ ढुङ्गा जहाँबाट पनि ढुङ्गा बगिरहेछ, अब मतलब ढुङ्गा बगेको जस्तो देखिरहेछ सबै।
अहिले चाहिँ म टक्कै डाँफेतिर पुगेको छु है। तपाईँले देख्न सक्नुहुन्छ यसको अल्टिट्युड 4326 एन्ड डाँफेबिर हिमालहरू देखिरहेको छ मजाले। हावा एकदमै चलिरहेछ है, सायदै हावाले उडाइरहनु पनि सक्छ है। यो जग्गाबाट यो चाहिँ हाइएस्ट पोइन्ट जस्तो मलाई लाग्दैछ है। यो जग्गा सब्मिट गर्दाखेरि सबको कल्याण होस् है। मेरो लागि त समिट नै हो यो पनि एउटा, सबैको जीवनमा खुसी छओस्, सबैको लागि प्रार्थना छ मेरोबाट भन्दै। सूर्योदय पनि अघि नै भइसकेको छ, मैले हेर्नु पाइनँ किनभने म अलिकति लेट छु ट्र्याकमा। मजा आइराखेको छ, बिस्तारै बिस्तारै अल्टिट्युड हामीले गेन गऱ्यौँ। अब यहाँदेखि चाहिँ ओह्रालो भन्दै थियो भाइले, मजाको छ राखेको थियो।
अहिले भने चाहिँ ठिक बजिरहेको छ, जहाँनिर हामीले क्याम्पिङ साइटमा बसेको थियो त्यसको पासमा आइपुगिसकेको छु म चाहिँ। हावा यति साह्रो डरलाग्दो चलिरहेको छ र मेरो साथीहरू एकदमै चिसोले गर्दाखेरि आरामसे हिँडिरहेको छ, आउँदैछ पछाडि पछाडि। र यसरी नै मसँग यहाँ गाइड भाइहरू पनि हुनुहुन्छ है, तपाईँहरू देख्न सक्नुहुन्छ है। यहाँनिर यो बसमा यति डरलाग्दो हावा चलिरहेको छ है।
मैले विशेष गरेर पेमा छोपेल सरको लागि भिडियो बनाएको छु है। अति नै राम्रो जग्गामा हामी आइपुगेको छौँ है। छोपेल सरलाई एकदम मिस गरिरहेको छु, कारण उनलाई पनि हिमाल आउने इच्छा थियो, तर के भयो भन्दाखेरि चाहिँ प्रब्लम चाहिँ उसको अलिकति परिस्थिति त्यस्तै थियो, त्यसले गर्दाखेरि ऊ आउनु पाउनु भएन है। तर Pema Chopel sir, we are missing you lot है। तपाईँको फोन यहाँ आइपुगेको छ, तपाईँको फोनबाट यहाँनिर मैले भिडियो लिइरहेको छु है। अति नै राम्रो नजारा छ, एकदमै हावा चलिरहेको छ। म बोलेको बुझ्छ बुझ्दैन, तर म कराउँदै भए पनि बोलिरहेको छु। Missing you Chopel sir. Welcome to the India's highest peak, Mount Kanchenjunga. हावाले उडाउला उडाउला गरिरहेछ, तर पनि मैले भिडियो गरिरहेको छु। सायद त्यो हावाले हामीलाई उडाउनु पनि सक्छ, तर पनि हामीले यहाँ भिडियो खिचिरहेको छु। हाम्रो सरहरू आइरहेको छ, हावाले उडाउनु खोजिरहेको छ, तर पनि हाम्रो सर यहाँ आइरहेको छ, रिक्स लिइरहेछ, हिमालको छेउमा पुगिरहेछ। यता सामुक सर पनि आउँदैछ। ओके, हाम्रो सङ सर पनि जाँदैछ, पुरा रिक्स लिँदै भए पनि हाम्रो यहाँनिर सिंहावलोकन पनि गरिरहेछ हिमालको छेउमा। ओके, तर बोलेको चाहिँ बुझ्छ बुझ्दैन याद छैन। ओके, बुढो कस्तो फिल हुँदैछ यहाँनिर आएर
यहाँ के भन्नु अब
भन्नु सक्छ है? अलि जोडले बोल्नुपर्छ, सुन्दैन नत्र भने।
यहाँ भनिन सक्छ।
बिहाइन्ड the scene हुन्छ यो चाहिँ। बुढोले हिमाल तान्ने कोसिस गरिरहेछ।
संसार मेरो
यस्तो डरलाग्दो हावा चलिरहेको छ, कति मजा आउँदैछ।
मजा त यति मजा आइरहेछ कि मजाको सीमै छैन। आँसु यस्तो बेसी आइरहेछ, आँसु रोक्दै हिँडिरहेछ क्या।
अब बोल्नु त बोलिरहेको छ, हावा चलिरहेको छ, अब सुन्छ सुन्दैन होइन।
के बोल्दैछ सुन्दैछ, बोल्नु त बोल्दैछ हामी,
बोल्नु त बोलिरहेको छ, अब सुन्छ सुन्दैन त्यो याद छैन हामीलाई।
के याद छैन।
अब यहाँ हामी नेर पोखरी जाँदा जाँदै के पऱ्यो यो चाहिँ सुनपाती भारी पुगिरहेको छ है। सबैजना इन्जोय गरिरहेको छ। सञ्जय सर,
यस, सधैँ उडिरहने बादलले हाम्रो पिकलाई छेकेन।
यस सेमुक सर के भन्छ?
त्यहाँ माथि पुग्नु भइरहेछ।
हो माथि हो एचआर सर एकदम इन्जोय गरिरहेको छ। वेदरले पनि साथ दिइरहेको छ हामीलाई है। दुईजना माथि रहिरहेको छ, फुल अफ एक्साइटमेन्टले गर्दाखेरि फोटो खिच्नुमा चाहिँ अब लिमिट नै छैन क्या केटाहरूको चाहिँ।
नेर पोखरी जानुको लागि चाहिँ यस्तो ओह्रालो पनि हिँड्नुपर्ने रहेछ है। रुट चाहिँ यस्तो खाले पनि रहेछ हो। यस्तो ओह्रालो भएर चाहिँ यस्तो यस्तो गरेर चाहिँ माथि त्यहाँ पुग्नुपर्ने रहेछ।
र यसरी झर्दा झर्दा हामी यहाँ माथिदेखि आएको गोमाथाङ भन्ने जग्गामा आइपुगेको छौँ होइन। र यो जग्गादेखि फेरि उकालो त्यति नै हिँड्नुपर्ने हो। आजको ट्र्याकिङ चाहिँ च्यातचुत हुने ट्र्याकिङ छ। हामी निरपोखरी जान्छौँ है। खासमा 2 दिनको ट्र्याक रहेछ, हामीले एक दिनमा कम्प्लिट गर्दैछौँ। दुःख सुख हिँड्नु चाहिँ हिँड्दैछौँ। अब हेरौँ, उकालो चाहिँ निकै रहेछ है। हो सर, हो कि आइपुगेछ ललियाङ मात्रै आइपुगेको छ जस्तो लाग्यो।
2 3 1 2 3 1 2 3 1 2 3।
निस्किँदैन होला नि।
लास्टमा तपाईँको अनुहार पनि निकाल्नुहोस् है यता फोटोमा।
अब भने चाहिँ हामी नेर पोखरीतर्फै लागिरहेको छ है। यो डाँडामा आएर चाहिँ हल्का स्न्याक्सहरू पानीहरू पियो है केटाहरूले। जाँदैछु, सञ्जय सर अगाडि हिँडिरहेको छ। अहिले चाहिँ उहाँको एकदम रफ्तार एकदम बुस्टर
म चाहिँ खासमा चाहिँ स्पिड हिँड्ने हो कि खासमा घुँडा दुखेरै भएन नि त हौ।
के छैन के छैन, बुस्टर लगाइहाल्यो ब्रोले, अगाडि अगाडि हिँड्न थालेको छ। अब केही क्षणमा हामी नियर पुग्नेछौँ।
र हावा चलेर है अब फर्किहाल्नेछौँ। र पोखरीको दर्शन तपाईँलाई गराइदिनेछु है। यो चाहिँ हाम्रो ट्र्याकिङको अन्तिम हो। Thank you for watching.
कति मजा आउँदैछ।
मजा
अहिले कति बज्यो?
मर्ला जस्तो भएर छ, मजा होइन।
अहिले कति बज्यो भन्दाखेरि 5 बजे 5 मिनट भएछ हो। उकालो हामी हिँडिरहेको छ है।
हिँडेको हिँडेको छ नि त, ननस्टप हिँडेको हिँडेको हो, तर पनि
अहिले हामी 5 बजे 5 मिनटमा चाहिँ यो जग्गामा छ। हामी याम्बुङ पुग्नुपर्ने छ। के छैन, हामी जाँदैछौँ। लास्ट उकालो एक पुस छ। आफ्टर that 2 घन्टाको चाहिँ ओह्रालो बाटो जानुपर्ने छ। वेदरले पनि एकदम फेरि सपोर्ट दिइरहेको छ। ब्याकग्राउन्डमा यस्तो देखिरहेको छ हो।
हिमाल दामी।
के भरोसा यो त सानो खेलौना हो, एक मासो एक
वाह वाह, लालै गीत गाउनु रहेछ त।
डाफे बियर पासमा आएर चाहिँ केटाहरूको भिजोग चाहिँ यस्तो छ है। हावा यसो चलिरहेको छ, गीत गाइरहेको छ, पछाडि साथीहरू पनि आउँदैछ, पर्खिरहेको छ है।
मान्छेले चाहेको त्यो कहाँ पाइन्छ र?
अरे सक्यो भनेको त गाइदे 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 के छ र सब गाइदे आज हावासँग सब जाओस् ल गाइदे।
बुढा म रहेछ त
ल फेरि अर्को गाउँदै सेमुक सरकोबाट अरे यो चाहिँ। ल सेमुक सर स्टार्ट भयो।
भयो। जाँदैछु पहाडमा कुहिरोको बाटो तिमीलाई साथ लिएर,
पहाडमा कुहिरोको बाटो जाँदैछु पहाडमा कुहिरोको बाटो
जोस चाहिँ यतिको हुनु पऱ्यो नि।
तिमीलाई साथ लिएर।
आज डे 5 थियो।
यो हावा सरर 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 उड्दैछ, यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी उड्दैछ, लुकी छुपी लुकी छुपी लुकी छुपी उड्दैछ।
डे 5मा आज बिहान हामी 5:30देखि ट्र्याक स्टार्ट गरेको, स्टिल हामी ट्र्याक गरिरहेको छौँ। टाइम हेर्नुपर्दा अहिले कति बज्यो भन्दाखेरि 7 बज्नु आँटेको छ, 6:53 भएको छ। यो डाफे बियरको पासमा आएर चाहिँ केटाहरू इन्जोय गरिरहेको छ।
यो चाहिँ याम्बुङको गोठ रहेछ। केटाहरू चिया खान आइरहेको छ। Yak tea, yak milk tea पाउँदो रहेछ अहिले सर, पाउँदो रहेछ। भित्र चाहिँ आमामा यस्तो रहेछ नि, भित्र चाहिँ तातो रहेछ। हुन्छ आमामा ल
रातभरिको हावाले तिरपल सब च्याताइदिएछ।
ए ल छुर्पी याकको चौरीको
फर्किदिउँ न, आउँछ ठाडो।
यस्तो तातो रहेछ भित्र चाहिँ।
1000 क्यारेट सुन चाहिँ प्योर गोल्ड चाहिँ यसलाई सुब्बाले चाहिँ गोमिटा खोलाबाट चाहिँ झिकेर ल्याउँदैछ, झार्दैछ।
कति छ त्यसको वेट कति होला?
वेट अब 1000 क्यारेट तपाईँहरू अन्दाज गर्नुहोस्, 25 क्यारेटमा चाहिँ 1 केजी हुन्छ भने अब 1000 क्यारेटमा चाहिँ कति केजी हुन्छ?
अब के गर्नुहुन्छ यो लगेर त?
अब यो लगेर अब वर्ल्ड वाइड।
के सोचे भन्नुहोस् न, अब हिमालतिर त त्यो हिजो पुरा थाकेर आएको मान्छे, हिमालतिर त कोही त सुतेको ठाउँमा सुतेको सुतेको हुन्छ, त्यस्तो भयो कि जस्तो पनि लाग्यो। सधैँ त मसँग छेउमा आएर नि त्यो जस्तो छुन्थ्यो नि, चल्थ्यो, चल्दै चल्दैन हो।
सन्जय सर।
ए हुन्छ हुन्छ, लस्
मलाई यति साह्रो डर लाग्यो कि अब त्यो स्लिपिङ ब्यागबाट आँखा खोलेर हेर्नु नै नसकेको।
ल।
के भन्ने म चाहिँ
चौरी दुध कस्तो थियो?
लेप्चा दुईटामा एउटा त
दुध कस्तो थियो याकको?
दुध एकदम दामी दामी।
याकको दुध चाहिँ पाए त म 10 लिटर खाइदिन्थेँ।
छुर्पी पनि पाएँ सबैले, एकदम फ्रीमा दिएको दिदीले सबैलाई, दुई दुई माला तिन तिन माला एकदम फ्रीमा। भए चाहिँ कति राम्रो हुन्थ्यो, तर एउटा मालाको चाहिँ 250ले गर्नुहुँदो रहेछ। चाहिँ हुन्छ, यहीँ दिनुहोस् न। हुन्छ, thank you. Black tea. ए के भएको यिनीहरू त? यसलाई सरले के गर्यो?
मनी लगायो अहिले त
पछ्याउँदैछ त,
एनएसआरलाई
खानेकुरो दिन्छ नै भनेर।
भिटामिन निकालिदिने हो क्या।
चाय, मर्निङ टी हुन्छ, यहीँ राखिदिनुहोस् न, यो भुइँमा राखिदिनुहोस्
यो खान्छु, यो अदुवा हो है, के खान्छु,
न, त्यहाँ राखिदिनुहोस् न। कस्तो रहेछ चिया सर? चिया कस्तो रहेछ?
एकदम दामी जिन्जर टी।
Ginger tea याम्बुङको।
हजुर हजुर,
यता
जिन्जर विथ लेमन दामी।
लेमन रहेछ त, मैले त्यति गरेको थिइनँ,
यता यता टेस्टी
जिन्जर मात्रै आयो
नाक मिसेर चाहिँ
चिया त याम्बुङमा आएर त दामी भयो त।
नि, मानेन ऊ इताङ भाइले।
जोक्स हुन्छ नि आम्मामा, मेरो जिन्दगीमा कहिले नभएको जोक्स हुन्थ्यो नि हौ।
सञ्जय सरले झन्डै रुवाएको छ नि मलाई यो।
याम्बुङको ब्रेकफास्ट आज डे 6 है, डे 6मा छ हामी। ब्रेकफास्ट गरिरहेको छ सबैले है। यता सरहरू साथीहरू सबै ब्रेकफास्ट गरिरहेको छ।
खाँदैन अरू। ठिकै खुट्टा दुख्ने त होइन। तपाईँहरूले के चाहिन्छ भन्नुहोस् ल, मलाई बोलाउनुहोस् ल, म पराउँछु कि।
फाइनल डे ट्रेकिङको हाम्रो यहाँनिर ब्रेकफास्ट भनौँ है भइसकेको छ। र म चाहिँ हिजो त एक्सेसै बिमार भएर केही पनि ब्लग बनाउन सकिनँ। चौसरहरू अलिक बनाउनु भएको छ, यता सरले बनाउनु भएको छ, क्लिपहरू छ। तर हिजोको चाहिँ अब त्यो चाहिँ अब दिमागमा मात्रै छ कस्तो थियो कहानी भन्ने चाहिँ हो। मर्नु आँट्दा कस्तो हुन्छ भन्ने सिन चाहिँ भयो। बिहान यता सर कस्तो भयो अरे म अलिकति भनिदिनुहोस् त।
त्यो अनुभव चाहिँ अप्ठ्यारो छ। मैले त मनमा नै 3:30 बजीको कुरो बिहान जब म बिउजेँ तब अब अरू त के भन्नु र, मैले चाहिँ अब फर्स्टमा नै आएर मलाई पुलिसले चाहिँ मलाई नै सोध्छ भन्ने चाहिँ भएको थियो। त्यति नै हो।
भनेपछि बुझ्नुभयो होला होइन म चाहिँ कस्तो सिनमा पुगेको थिएँ भनेर है। यस्तो दुःख गरेर भिडियो बनाएको छौँ हामीले है। मजाले हेरेर हाम्रो एचआर सरको हेमराज गुरुङ फेसबुकमा छ, उहाँको पनि तपाईँहरूले एकदमै लाइक सेयर गरिदिनु होला है। र हाम्रै भ्लगरको चाहिँ अब अन्तिम अन्तिम यो भिडियो हुँदैछ। One of our biggest man है, लङ म्यान, जे खाना पनि पचाउने म्यान हो यो चाहिँ, केही दुख्दैन उसको चाहिँ।
एमटी
यताबाट चाहिँ के अरे
Mountain Thar.
Mountain Thar
MT
MT यता चाहिँ। र हाम्रो डे 6 यानि कि अन्तिम दिनको ट्र्याकिङ हाम्रो अब हामी डिसेन्ड भइरहेको छौँ है।
हाम्रो साथीहरू पछाडि छ, अगाडि मतलब अगाडि छ।
याम्बुङदेखि ओह्रालो चौरे जाने बाटो अगाडि अगाडि घोडा गइरहेको छ। सञ्जय सर गीत बजाउँदै एकदम गीतको आनन्दमा फिलमा छ।
र हाम्रो ट्रेकिङ लगभग खतमै भइसक्यो भन्दा पनि हुन्छ है। र आजको यो अन्तिम दिन हामी यहाँ चौरी भन्ने जग्गामा छौँ र यहाँनिर चाहिँ आज हामी सायद आजको यो अन्तिम ब्लग्स पनि यहाँ बनाइराखेको छौँ। र फेरि पनि अन्तमा म पेमा चोपेल सरलाई thank you भन्न चाहन्छु कि उहाँले हामीलाई ब्रान्ड न्यू फोन चाहिँ भिडियो बनाउनु, फोटो खिच्नु भनेर दिइपठाउनु भएको छ। र हाम्रो यहाँ मिङमा सर सिरियस अदुवा काटेर तासिरहनु भएको छ। उहाँ खुट्टा दुखे तापनि जे भए तापनि काम गरिरहेछ। म चाहिँ यहाँ आएर ठ्याक्कै नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरिसकेर चाहिँ एकदमै जिउ हल्का भएको जस्तो भइरहेछ, एक पत्ता छाला गएको जस्तै। र आजको बेलुकाको हाम्रो जुन डिनर छ त्यो डिनर चाहिँ हाम्रो सरहरूले नै बनाउनु हुनेछ। म चाहिँ भिडियो गर्नेछु, तपाईँले हेर्नुहोला।
मनमा गीत गिटो त्यो गीत गिटोहरू पनि सक्यो।
बनाएको। आज ट्रेकिङको लास्ट डे है। लास्ट डेको इभिनिङमा हामी कहाँ छ? चौरी भन्ने जग्गामा छ। सबैजना यहाँ मजाले बसेर रेस्ट गरिरहेको छ है। हेर्नुहोस् यता
ए
Himalayan Thar HT। Good morning from Chauri. आज हाम्रो लास्ट डे, लास्ट डेको लास्ट ब्रेकफास्ट यहाँ हाम्रो भइरहेको छ है।
3 दिन भएछ उता गाउँमै तल रुखमामा कि सेक्ची बाजी क्या
ब्रेकफास्ट
यस्तैमा मात्रै थियो,
सागको सुपसँग यहाँ सबैले इन्जोय गरिरहेको छ है।
साखै काका नि
मजाले घाम लागिरहेको छ।
काकी काकी कि बाजे हाम्रो
सञ्जय सर,
आज निकाल्छ।
लास्ट ब्रेकफास्ट,
र आज चाहिँ हामी लास्ट ब्रेकफास्ट है सागको सुपसँग गरिरहेछौँ।
भएछ जस्तो लाग्दै थियो नि, सपनाहरू त्यति राम्रो थिएन कि किन के
र 8 डेजको ट्र्याकमा है हामीले तिता मिठा पलहरू सबै भोग्यौँ।
3 दिन भएको रहेछ।
र कस्तो कस्तो अब न्युजहरू पनि यहाँ फोन आएपछि मात्रै हामीले पाउँदैछौँ होइन। अब राम्रो नराम्रो न्युजहरू त्यो सायद हामीले भनिबस्नु पनि मिलेन, तर पनि अब ट्र्याकिङमा चाहिँ हामीले जति पनि अनुभवहरू तिता मिठा हामीले बटुल्यौँ है, त्यो चाहिँ हाम्रो जीवनभरै यादगार रहनेछ।
बाजे हाम्रो बाउ चाहिँ
जसले पनि हामीलाई सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म है। हुन त हाम्रो च्यानल त्यस्तो अब मतलब डरलाग्दो भएको छैन, त्यस्तो एक्सप्लोर भइसकेको छैन, तर पनि हामीले चाहिँ कोसिस गरिराखेको छौँ कि हाम्रो सिक्किमको जति पनि जग्गाहरू छ त्यो जग्गाहरूलाई चाहिँ हामी एक्सप्लोर गर्दै लाने है। मेन कुरा चाहिँ हामीले संरक्षण र सम्वर्धनलाई चाहिँ एकदमै ध्यान दिएको छौँ। र आशा छ है तपाईँले जति पनि हाम्रो भिडियोहरू या जति क्लिप्सहरू देख्नुभयो, जति पनि हाम्रो भिडियोहरूमा हामीले भोगेका कुराहरू तपाईँहरूले देखाउन हामी चाह्यौँ र के मेसेज हामी तपाईँलाई दिन चाहिरहेको छ त्यो कुरा तपाईँहरूले बुझिदिनु भयो होला भनेर एकदम आशा छौँ।
लास्ट मेसेज के छ? अब सक्यो ट्र्याक,
मजा आयो आज कल, मजा आयो।
मजा आयो? कतिको मजा आयो?
6 तारिकदेखि चाहिँ हिँडेको,
लगभग हामी कति 7 दिन हिँड्यो है।
7 दिन हिँड्यो। लास्ट डे चाहिँ हेभी पुस टाइम भएको। लास्ट डे त कति जस्तो हिँड्यो हामी?
47।
47 किलोमिटर झन्डै 64,000 स्टेप्सहरू थियो, प्लस नै थियो।
47 किलोमिटर। मजा आयो मजा। अब कलुक जाने हो रुम, मजाले नुहाउने हो। 7 दिन भयो मुख नधोएको, ब्रस नगरेको, यो हेर्न सक्नुहुन्छ ओठहरू सब पिल्सिरहेछ। नुहाउनु चाहिँ मजाले नुहाउने हो, एउटा डिटोल टिटोलै सक्ने हो।
हिमालमा आएर केस पनि लग्यो मेरो, चिम्ले भइ गएछ।
कसले लग्यो?
कहाँ गयो गयो, डाँफे भिरको हावाले होला हौ।
हावाले चाहिँ है।
नयाँ नाम पाएँ हिमालयन थार, ठिकै छ।
हिमालयन थार यता चाहिँ।
एमसिक्यू।
यता एमसी के, यता हिमालयन थार लिम्बू ब्रदर्स। ल भयो।
यो सर्किट ट्रेकको लास्ट ब्रेकफास्ट हामी यो चौरीमा खाइराखेका छौँ है, लिइराखेका छौँ। यो चाहिँ हाम्रो सम्झाउने बिर्साउने साथी सपोर्टिङ स्टाफहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूसँग हामी सँगै खाइराखेका छौँ। र अहिलेसम्म हामी यो सर्किट ट्रेकमा 7 दिनको जुन हामी सँगसँगै साथमा नङ र मासु भएर हिँड्यौँ। र अब यसरी तपाईँलाई नै थाहा छ है, यो नङ र मासु छुटिँदाखेरि चाहिँ जुन मनमा दर्द हुन्छ, पीडा हुन्छ है, भावनात्मक जुन सम्बन्ध जोडेको हुन्छ नि, यो छुटिन चाहिँ कति गाह्रो पर्दो रहेछ भन्ने कुरो चाहिँ मलाई लागिरहेको छ है। अब मलाई मात्रै होइन, सायद हाम्रो साथीहरूलाई नि सबैलाई त्यस्तै भइरहेको छ। जे होस्, जे जस्तो भयो भने हामी एउटा छुट्टिनै पर्छ, आफ्नो आफ्नो कर्तव्य पथतिर लाग्नै पर्छ। अनि हामी चाहिँ विशेष गरी हाम्रो तर्फबाट चाहिँ जति पनि हाम्रो सपोर्टिङ स्टाफहरू थियो, जो हामीलाई लजिस्टिक सपोर्ट दिनुभयो, उहाँहरूलाई चाहिँ हाम्रो एकदम भित्रीय हृदयको भित्री कुनाबाट नै एकदम धन्यवाद दिन चाहन्छु। र यो लास्ट उहाँले बनाएको, उहाँहरूको हातबाट चाहिँ बनाएको यो हामी ब्रेकफास्ट खाँदैछौँ। Thank you.
Okay, final नमस्ते फ्रम चङ्ग्री भिलेज। हामी केएसएस बोइस, हाम्रो जुन चाहिँ सपना थियो ट्र्याक गर्ने, रन ट्र्याक गर्ने सपना, जुन चाहिँ सपना हाम्रो साकार भइसकेको छ। हामीले 6 तारिक उत्तरेबाट स्टार्ट गरेको हाम्रो इताङ भाइ अनि टिमको साथमा। र डे वानमा हामीले चिवा भन्ज्याङमा हामी बेस क्याम्प थियो भने, सेकेन्ड डेमा हाम्रो जुरमा थियो भने, थर्ड डेमा हाम्रो मेगुमा, फोर्थ डेमा हामी सर कहाँ आइपुग्यौँ, लामपोखरी आइपुग्यौँ। र लामपोखरीको बादको जुन ट्र्याक थियो त्यो एकदमै लङ्गेस्ट ट्र्याक हाम्रो अराउन्ड 48 किलोमिटर्सको हामीले ट्र्याक गऱ्यौँ है। त्यो रातमा एकदम तिता मिठा पलहरू हामीले धेरै भोगेका छौँ, त्यो भिडियोमा तपाईँले देखिसक्नु भएको छ। र लास्ट डेमा चाहिँ यानि कि हिजो है हाम्रो यहाँनिर चङ्ग्रीमा बेस क्याम्प थियो है, सरी माफ गर्नु होला, अगाडि हामी यम्बुङमा बस्यौँ। यम्बुङको बादमा चाहिँ लास्ट चाहिँ हाम्रो चङ्ग्रीमा हामी बस्यौँ। र यम्बुङमा चाहिँ हामीले नयाँ एक्सपेरिमेन्ट धेरै साल बादमा है, मैले चाहिँ मतलब चौरीको दुध खाएको थिइनँ। यहाँ सायद सरहरूले पनि कसैले खाएको थिएन जस्तो लाग्छ मलाई। त्यहाँ त्यो चौरीको दुधको एउटा अनौठो एउटा हामीले त्यहाँनिर हामीले एक्सपिरियन्स पनि गर्न पायौँ। र यो ट्र्याकमा चाहिँ हामीले विशेष त अब ट्र्याक भनेपछि सजिलो हुँदै हुँदैन, एकदमै साह्रो कुरा हो। किन भन्दाखेरि लो अक्सिजन लेभलमा, नो ट्री ल्यान्डमा हामीले एकदमै आफ्नो एन्डुरेन्सलाई कन्ट्रोल गरेर हिँड्नुपर्ने हुन्छ। र यो ट्र्याक गर्दाखेरि चाहिँ हामीलाई जसले पनि सपोर्ट गर्नुभयो यहाँ इताङ भाइको टिम है, साथै यहाँ अब भाइचुङ भन्ने एउटा एकदमै हाम्रो यो ट्र्याकमा चाहिँ एउटा राम्रो भूमिका आएको छ। यसको विषयमा चाहिँ तपाईँले पर्सनली सोध्नुभयो भने मात्रै हामी त्यसको आन्सर दिनेछौँ है। एकदमै इन्ट्रेस्टिङ हाम्रो यो ट्र्याकमा चाहिँ भयो। खासमा चाहिँ भाइचुङ भन्ने चाहिँ यो हाम्रो ट्रिपको चाहिँ ट्र्याकको चाहिँ घोडाको नाम रहेको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जहाँ जहाँ पनि हामी गयौँ, लास्ट इयर गोसेलामा जाँदाखेरि हामीले के एक्सपेरिमेन्ट गऱ्यौँ, के देख्यौँ भन्दाखेरि जुन चाहिँ ग्लेसियर लेक आउटबस्टको कुराहरू भएको थियो, त्यो हामी ग्लेसियरहरू विलिन गरेको हामीले देख्यौँ है। र यसपालि चाहिँ हामीले यो ट्र्याकमा चाहिँ त्यस्तो हामी ग्लेसियर जग्गा गएनौँ, पोखरीहरू गयौँ। पोखरीहरू एज it is ठिकै छ, तर कतिवटा जग्गामा चाहिँ ट्र्याकिङ गर्ने साथीहरूले है, जसले पनि गर्नुहुन्छ, कतिवटा जग्गामा चाहिँ गोसेलाको भन्दाखेरि चाहिँ यताको ट्र्याकमा चाहिँ तपाईँको अलिकति हामीले जग्गा जग्गामा बेस क्याम्पहरूतिर मैला हामीले देख्यौँ। र यो कुरालाई चाहिँ हामीले एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ। किनभने चाहिँ कसैले पहिला भनेको छ महात्मा गान्धीले, प्रकृतिले चाहिँ हामीलाई हाम्रो निड फुलफिल गर्ने चाहिँ क्षमता प्रकृतिकोमा हुन्छ अरे, तर हाम्रो ग्रिड फुलफिल गर्ने चाहिँ प्रकृतिकोमा त्यो क्षमता हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी ग्रिडको लागि होइन, हामी निडको लागि, आफ्नो एन्डुरेन्स टेस्टको लागि, हामीले प्रकृतिलाई संरक्षणको लागि, हाम्रो प्रकृतिको सम्बोधनको लागि हामीले नेपाल साथसाथै भारत ट्रेल हामीले गऱ्यौँ। र यो ट्रेलहरूमा हामी राम्रोसँग आज फर्केर आयौँ है, कोही राम्रो बिमार पनि भएन, एकदम फिट एन्ड फाइन छौँ। र हामी आज कलुक फर्किँदैछौँ, एकदमै धेरै धेरै सम्झनाको साथमा फर्किँदैछौँ। र फेरि पनि तपाईँहरू माझ ह्यामलेट ब्लगरले अर्को नयाँ एपिसोड लिएर अवश्य नै आउनेछ। तबसम्मको लागि हेर्दै गर्नुहोला Hamlet blogger. Thank you so much from KSS team.
Yes!
2, 3, go! जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा,
सरर मोटर गाडीमा।
नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, जुनी त कहिले हो कहिले फेरि जुनी भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला।
हाम्रो ट्र्याक सक्यो है आज डे 7। हामी सबै आफ्नो आफ्नो घर अथवा रुम फर्किँदैछ है। अन्त म चाहिँ के भन्न चाहन्छु भने ट्रेकिङ गर्दाखेरि चाहिँ best view comes after hardest climb भन्छ नि, त्यो कुरा चाहिँ जो मान्छेले ट्र्याक गर्नुहुन्छ नि त्यो मान्छेले मात्रै त्यो मिनिङ बुझ्नुहुन्छ क्या। त्यो एक्ज्याक्ट त्यो लाइनको चाहिँ मिनिङ के हो जो मान्छेले ट्र्याक गर्नुहुन्छ त्यतिखेर मात्रै बुझ्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरू पनि ट्राई गर्नुहोस् है, जानुहोस् ट्रेकिङ जानुहोस् क्या। त ट्रेकिङ जानुभन्दा अगाडि म के सजेस्ट गर्न चाहन्छु भने चाहिँ नम्बर 1 फिटनेस चाहिँ पुरा ध्यान दिनुहोस्। फिटनेस चाहिँ तपाईँको स्ट्रङ छ भने तपाईँ जहाँ पनि पुग्नुहुन्छ। Okay, thank you.